एक किसिमको चाहिँ मैले त त्यति पोस्ट मैले के पनि गरिनँ, त्यही भएर मान्छेले हेर्न पाएन। पोस्ट अरूले चाहिँ एकदमै पोस्ट गरे। एकदमै यहाँ भाइले भन्नुभयो, दिदीले यत्रो संसारलाई चिन्नु भएको छ, संसारले तपाईँलाई पत्याउनु भएको छ, पत्याएको छ भनेर नि एउटा सानो एउटा संस्थामा किन अल्झेर बस्ने, देशकै लागि केही गरौँ भनेर मैले उपसभामा हुँदा पनि अन्तर्राष्ट्रिय स्तरमा धेरैसँग मैले सबै देश, हाम्रो देशको सुरक्षा कवच भनेको चाहिँ असंलग्न नीति हो। त्यसले गर्दा हामीले सबै देशसँग चाहिँ जो मान्छेले हामीलाई माया गर्छ, जुन देशले, उनीहरू सबैसँग मित्रता व्यवहार गर्नुपर्छ र हाम्रो पहिचान पनि नेपालको त्यही हो। अहिले अरू देशले त्यो पहिचान लिइसक्यो क्या। हामी चाहिँ यति इन्डिभिजुअलिस्ट भयौँ, हामी संस्कार के अरे मान्छेलाई संस्कार गर्न, इज्जत गर्न भुलिसकेको छौँ। यो कुरा पनि हामीले एकदमै हामीले सबैले, हजुरहरू विभिन्न देशमा हुनुहुन्छ, विभिन्न देशको नियम कानुनमा बाँधेर बस्नु भएको छ। हामीले यहाँ राम्रो गऱ्यो भने त्यहाँ तपाईँहरूलाई पत्याउँछ, हो कि होइन भन्नु न। हामीले यहाँ यो देशलाई चाहिँ मजबुत बनायौँ भने ए नेपालीहरू हार्डवर्किङ, वास्तवमा हामी हार्डवर्किङ छौँ, कति मेहनत गरेर तपाईँहरू त्यहाँ बन्नु भएको छ। म अस्ति हैदराबादमा म यो एआईको इन्टरनेसनल कन्फरेन्समा गएको थिएँ, सबै गभर्मेन्ट लेभलको तेलङ्गाना गभर्मेन्टले मलाई बोलाएको थियो र म गएको थिएँ। त्यहाँ नेपालीहरू भेट्न आउनुभयो, उहाँहरूले एउटा टेबलमा एउटा रुखको फेदमा चाहिँ मोमो बेचेर चाहिँ व्यापार गर्नुभएको रहेछ। त्यति दुःख गर्नुभएको छ। मलाई यो थाहा छ, म विभिन्न देशमा जाँदा नेपालीहरूले कसरी सङ्घर्ष गरेर आफूलाई बनाएको छ, त्यहाँको मान्छेभन्दा पनि, त्यहाँको नागरिकभन्दा पनि बनेर बस्नु भएको छ। म यसको लागि एकदमै गर्व गर्छु। अब म संस्थाप्रति जाउँ होला। यो मैले संस्था चाहिँ म यो के अरे यो जुन ठाउँ अहिले देखिरहनु भएको छ, म यो यहाँ पारिपट्टि जङ्गलमा चाहिँ, यहाँ पनि जङ्गलै थियो पहिला, कपास खेती थियो, यहाँ पनि गाई चराउन आउने। अनि म दाईहरू स्कुल जानुहुन्थ्यो, म चाहिँ सिन्काले कोरेर, मैले दाईहरूले मलाई चाहिँ किन स्कुल नपठाएको भनेर मैले जहिले पनि बुवा आमालाई गनगन गर्थेँ। र मैले चाहिँ सिन्काले कोरेर मैले नेपाली सिक्न थालेको ठाउँ यो हो जहाँ स्कुल बनाएँ। बुवाले मलाई अनि त्यो जमिन मलाई दिइसकेपछि मैले एउटा एक तले घर बनाएँ। यो यतापट्टिको अहिले हजुरहरूले यसरी हेर्दाखेरि पनि देखिन्छ, यो एक तले बनाएँ, यो जुन पहेँलो छ, त्यसपछि दुई तले बनाएँ, त्यसरी चाहिँ स्कुल सुरुवात गरेँ।
हजुरको आवाज आएन दिदी, के भयो? माइक एकचोटि फेरि म्युट र अनम्युट।
म्युटमा हुनु।
ए हो र,
आयो, अहिले आयो।
हजुर। अनि यहाँनिर यो त भइहाल्यो। अब मलाई चाहिँ त्यो स्कुल नभएर सानो बच्चाहरू पढ्न नपाएको, यहाँ पनि स्कुल कुनै थिएन, एकदम टाढो टाढो छ यो, झन्डै 4 किलोमिटर। अनि एउटा चाहिँ त्यो हाइवे छ, एसियन हाइवे, त्यसलाई क्रस गर्दा धेरै मान्छेहरू बच्चाहरू पहिला चाहिँ एक्सिडेन्ट भएको थियो। त्यसले गर्दा पनि मैले यो स्कुल खोल्या हो। र यो स्कुलभन्दा पनि मेरो इतिहास भनेको चाहिँ म अब के अरे एकैचोटि ग्रेड 5 मा गएँ। मेरो दाइ चाहिँ माथि सालबारी स्कुलमा चाहिँ टिचर भएर आइसकेपछि हस्त परियार सर चाहिँ हेड सर हुनुहुन्थ्यो। अनि उहाँ घुम्दै आउनु भएको थियो यही झोडामा। अनि त्यतिखेर नानी तिमीले पढेकी छेउ भने, अनि म पढ्न नगए पनि म चाहिँ के अरे लेख्न पढ्न सक्छु, मैले आफैले सिकेको भनेर सरलाई भनेपछि मैले आऊ ल स्कुल भनेर भन्नुभयो। अनि म भोलिपल्ट गएपछि उहाँहरूले चाहिँ मलाई अब त्यही के अरे 4मा राख्नु पर्ला भनेर भन्नुभएको थियो। अब पढ्न लेख्न आउँदो रहेछ, एबिसिडी पनि आउँथ्यो। अनि होइन म त 5मा पढ्छु भनेपछि एकैचोटि ग्रेड 5मा अब दाइले चाहिँ अब यो फेल भयो भने पनि यसो आर्मीहरूलाई लाउरेहरूलाई बिहे गरिदिने भनेर दाइले चाहिँ एडमिसन गरिदिनु भयो त्यतिखेर उहाँले एसएलसी पास गरिसकेपछि मेरो दाइले। अनि तर मैले चाहिँ त्यो बेला यस्तो मेहनत गरेँ, यस्तो मेहनत गरेँ, अक्षर पनि त्यति राम्रो थिएन, तर मैले 3 मार्क्सले जितेर क्लास टप गरेँ। त्यसपछि चाहिँ बुवा आमाले सबै टिचरहरूले एकदमै राम्रो स्टुडेन्ट जेनदार भनेर अर्को स्कुल अब शनिश्चरे जानु पर्थ्यो, अझै फेरि कति किलोमिटर हिँडेर। अनि त्यहाँनिर मलाई एडमिसन 6मा पनि गराइदिनु भयो। अनि म यहाँ घरको काम भ्याएर म स्कुल जान्थेँ रनिङ गर्दै। म रनर पनि हो, एथलेट्समा चाहिँ पहिल्यैदेखि नै म यो दुःखले गर्दा पनि होला म रनिङ गर्दै शनिश्चरे स्कुल जान्थेँ। र त्यहाँ पनि मैले फ्रीसिप पाएँ र 10 क्लास पास गरेँ। अनि त्यहाँबाट पढ्ने क्रममा कलेजमा चाहिँ म दमक क्याम्पस गएँ। दमकमा पनि बस्ने कोही थिएन, दिपा राई पुन दिदी हुनुहुन्छ अहिले बोस्टनमा। अनि उहाँसँग मेरो बसमा भेट भएको थियो दिदी, अनि उहाँले चाहिँ मलाई परिचय गर्नुभयो, एउटै सिटमा बसेको थिएँ। अनि उहाँको पनि आमा चाहिँ एक्लै, मम्मी एक्लै बस्नु हुँदो रहेछ त्यो गेउरेमा।
अनि म त पढ्नु भनेको बस्ने ठाउँ भएन, टाढा भयो मेरो कलेजहरू जान पनि भनेपछि यहाँ दमक कलेज नजिकै छ, मेरो आमासँग मम्मीसँग बसेर पढ न त भन्नुभयो। अनि त्यहाँबाट दमक क्याम्पस मैले पढ्न थालेँ। त्यहाँ गेउरीबाट 5-6 किलोमिटर हिँडेर म माथि हिमालय स्कुल जान्थेँ। पछाडि दमक क्याम्पस यहाँ इटाभट्टामा सर्यो। त्यसले गर्दा मलाई दमककोले पनि चेली भन्छ, दमककोले पनि धेरै मेरो साथीहरू मसँग के अरे टिनेजमा पढ्ने साथीहरू मेरा थुप्रै छन् दमकमा पनि। र त्यहाँ दमकबाट आइकम पढ्दा पढ्दै फेरि मेरो बुवा आमा बिमारी हुनुभयो, फेरि म आएँ। अनि यही स्कुलमा कामहरू गरेँ। यहीँ के अरे यहाँ सरकारी स्कुलमा मैले अप्लाई गरेँ र निजी स्रोतबाट त्यसमा चाहिँ एउटा भ्याकेन्सी रहेछ, त्यसमा चाहिँ इन्टरभ्यू दिएर मैले फ्री कम्पिटिसनमा जितेर निजी विद्यालय के अरे निजी त्यो भ्याकेन्सीमा चाहिँ पढाउन थालेँ। र ट्युसन पढाउँथेँ यहाँको गाउँको मान्छेहरूलाई। त्यो चाहिँ नाइन क्लासबाटै मैले चाहिँ प्रौढ शिक्षाहरू पढाउँथेँ। फेरि त्यो पनि सुरुवात गरेँ महिलाहरूलाई। र त्यहाँबाट पनि मेरो दरबन्दी, जब दरबन्दी आउने बेलामा चाहिँ त्यहाँ पनि अब राजनीति भयो, मलाई दिएन। अनि म काठमाडौँ आएँ। आइकम पुरा दिइसकेको थिएन, एक्जाम मात्रै दिएको थियो होला। त्यहाँबाट म काठमाडौँ 47 सालमा आएँ, 1990मा आएँ। र अनि जबको खोजीमा थिएँ। त्यसरी नै अब पारिजात दिदीको बहिनीको स्कुल अमृत बोर्डिङ रहेछ, त्यहाँ चाहिँ भ्याकेन्सी रहेछ, त्यो उसमा पत्रिकामा पढेँ र त्यहाँ गएर मैले इन्टरभ्यू दिएपछि म त्यहाँ सेलेक्ट भएँ। त्यहाँ स्कुलमा पढ्दै अनि त्यहाँबाट त्यहाँ म पब्लिक क्याम्पस बिकम जोइन गरेँ। अनि पारिजात दिदीले अब यति तपाईँ यस्तो देनदार रहेछ, अनि त्यही दिदी चाहिँ एउटा कोठामा बस्नुहुन्थ्यो, पारिजात विष्णु कुमारी वाइबा साहित्यकार। अनि तपाईँ जस्तो अब म चप्पल पनि थिएन, लुगा पनि राम्रो थिएन, त्यो देख्दा दिदीलाई पनि अचम्म लागेछ, यस्तो युवा अवस्थामा 17-18 वर्षको उमेरमा भर्खरको केटी त चप्पल पनि राम्रो नभएको, अब लुगा पनि राम्रो नभएको, अनि म मेकअप सेकअप पनि हुँदैन थियो। अब अहिले चाहिँ बरु अलिकति राम्री भएर हिँड्छु, अब पहिला त अब रफ नै थिएँ म। अनि त्यहाँबाट दिदीले ल तिमी भोलिन्टियर हौ अनि जेलमा जाऊ, यो मानव त्यहाँ धेरै जेलमा चाहिँ पहिला राजनीतिक बन्दीहरूलाई पक्रेर राखेको थियो। अनि दिदीले जानु भनेपछि म गएँ। तर मैले चाहिँ बालबालिकाहरू बिजोग भएको देखेँ जेलमा, त्यो कुनै सेल्टर पनि थिएन त्यतिखेर, एउटा बाल मन्दिर थियो। अनि सिबिनको पनि चाइल्ड राइट सम्बन्धी एडभोकेसी, सडकको बच्चाको एडभोकेसी मात्रै गर्थ्यो, सेल्टर उहाँहरूको पनि सेल्टर थिएन। अनि त्यहाँबाट त्यो फादर गेफ्नीको होम थियो होला, नभए थिएन कुनै पनि चिल्ड्रन होमहरू थिएन 47 सालमा। अनि म जेलमा गएँ, त्यो बालबालिकालाई देखेर मैले त्यहाँ पढाउने, म यो बच्चाहरूलाई ल्याएर आएर पढाउँछु भने कोही पनि त्यहाँ जेलमा गएर भित्र पस्ने अधिकार पनि थिएन। जस्तो मानव अधिकारवादीहरू चाहिँ हामी यसो भिजिट गर्न जानु पाइन्थ्यो पारिजात दिदी हामीहरू, तर त्यो भित्रै चाहिँ गएर सोसल वर्क गर्ने चाहिँ त्यस्तो कुनै पनि प्रोभिजन थिएन, अहिले पनि छैन। मैले जुन एउटा विश्वासले मैले चाहिँ काम गरेको हुनाले मेरो संस्थालाई चाहिँ अहिले पनि रेगुलर जानु दिन्छ। र अनि मैले चाहिँ अब त्यहाँको महिलाहरूलाई म पढाउँछु, यो 2 हप्ताको 2 दिन भए पनि शनिबार र आइतबार छुट्टी हुन्थ्यो, अनि त्यो बच्चाहरूलाई पनि पढाउँछु, त्यहाँको महिलाहरूलाई पनि पढाउँछु भनेर दिदीसँग भनेपछि मैले त्यो कार्ड बनाएर बन्द के अरे जेलरहरूसँग पनि कन्भिन्स गरेर त्यहाँको डिएसपीहरूलाई कन्भिन्स गरेर मैले सेन्ट्रल जेलमा चाहिँ स्कुलै थिएन महिलाको, त्यहाँ चाहिँ मैले पढाउन थालेँ। अनि त्यहाँबाट ठिकै छ होला नि भाइ, निमेश भाइ, त्यो अलिकति आएन।
हजुर सुनिरहेको छ दिदी, हामी सुनिरहेको छौँ।
अनि त्यहाँबाट त्यहाँ एउटा पनि स्कुल थिएन महिला जेलमा, त्यसै
अहिले हजुरको भिडियो चाहिँ अफ भएको छ, हजुरले भिडियो आफै अफ गर्नु भएको हो कि भएको हो?
भएको होला, यो अलिकति पावर नभएर होला, नभए पनि केही हुँदैन
ए ल ठिक छ, ठिक छ।
हजुर। अनि त्यहाँबाट त्यहाँ बच्चाहरूलाई अब यो त कस्टडी थियो, बिल्डिङहरू पनि हर्स स्टेबल, अब अहिले त नयाँ बिल्डिङहरू बनाएको छ। पहिला चाहिँ कस्तो थियो भने राणाकालीनमा जुन घोडाको तबेला थियो नि, त्यहाँ चाहिँ त्यसमा चाहिँ बन्दीहरू राखिन्थ्यो। अनि भित्र कतिवटा भवनहरू चाहिँ त्यो हर्स स्टेबलमै राख्ने मानसिक बिमारीहरू, अनि धेरै महिलाहरू चाहिँ आफ्नै उसबाट आफन्तै, आफ्नै बोयफ्रेन्ड, आफ्नै देवरहरूबाट चाहिँ के अरे बलात्कृत भएर चाहिँ उहाँहरू चाहिँ मिसक्यारेज भएर जेलमा 25 जना जस्तो महिलाहरू त मानसिक बिमारी नै थियो। उहाँहरूलाई मैले नुहाइदिने, उहाँहरूलाई उ गर्ने, स्याहार दिने, अब त्यहाँ एउटै ठाउँमा त्यहाँ साङ्लामा बाँधेर राखेको हुन्थ्यो। यो कुराको पनि एडभोकेसी गर्न थालेँ। अनि त्यसरी काम गर्दै जाँदाखेरि एउटा विश्वास जितेँ भनौँ न, मैले एउटा जेलरहरूको, एउटा ब्युरोक्राटहरूको विश्वास जितेँ, प्रहरीहरूको विश्वास जितेँ। अनि मलाई रेगुलरै पस्न दिन थालेँ। अनि बिस्तारै अब म भित्र त्यो मलाई थाहा मेरो बारेमा पारिजात दिदी 50 सालमा बित्नु भएपछि चाहिँ एक दुईवटा पत्रकारहरू मेरो दिन थालेँ। मैले कहिल्यै पत्रकारहरूमा लिएर जाने त्यसरी दिँदैन पनि थियो र कहिले गइनँ पनि। म आफ्नै तालले चाहिँ सेवा गरिरहेको थिएँ सोसल वर्क। अरू देशमा त अब सोसल वर्कर हुन्छ, हाम्रो नेपालमा त कहिले पनि जेलभित्र सोसल वर्कर छैन। अब अहिले हस्पिटलमा अब मानसिक डक्टर भनेर चाहिँ अब हाम्रो राखेको हुन्छ के अरे, तर पनि उहाँहरू चाहिँ कस्तो भने बेला बेलामा भिजिट गर्न जाने, नभए जाँदैन। अहिले पनि त्यो स्थिति चेन्ज चाहिँ भएको छैन। र त्यहाँ हामीले स्कुल खोल्यौँ। अनि अहिले पहिला एउटा दरबन्दी ल्यायो, पछाडि दुईवटा दरबन्दी भयो र हाम्रै संस्था पिए नेपालबाट 3जना बन्दीहरूलाई मैले चाहिँ के सोचेँ भने त्यहाँ बन्दीहरूलाई केही काम छैन भित्र, उनीहरूलाई चाहिँ त्यो पढाउने काम दियो। अनि सिलाइहरू पनि मैले सुरु गरेको 2000बाट चाहिँ सिलाइहरू पनि सुरु गरेँ जेलभित्र। अनि उनीहरूलाई ट्रेनिङ दिने, विभिन्न किसिमको ट्रेनिङ बेला बेलामा लाने, हेल्थ सम्बन्धी ट्रेनिङहरू, यस्तो अवेरनेस प्रोग्रामहरू रेगुलर गर्दै गर्दै जाँदाखेरि चाहिँ मलाई चिन्न पनि थाल्यो। र त्यसै क्रममा एउटा मिनमिन लामा भन्ने एउटा सानो बहिनी चाहिँ जुबिनाल अफेन्डर चाहिँ जेलमा पर्नु भएको थियो। अनि के केस, को छ तिम्रो आमा यहाँभित्र जेलमा भनेको, म आफै बन्दी भने। र मिनमिन लामा चाहिँ त्यो मिसक्यारेज केसमा पस्नु भएको रहेछ र उहाँलाई चाहिँ आफ्नै सोल्टीले चाहिँ के अरे उहाँलाई चाहिँ भनौँ न जबरजस्ती गरेर त्यसरी प्रेग्नेन्ट बनाएर फेरि छोडिदिएको रहेछ। र उसको भाउजूले नै दबाई खुवाएर चाहिँ मिसक्यारेज भएर चाहिँ त्यो चाहिँ बिबिसी 1998मा बिबिसीले पनि दिएको थियो। अनि 1998मा त्यो डाक्टर भोला रिजाल र मेरो एउटा बिबिसीले डकुमेन्ट्री बनायो, त्यो सिएनएनले पनि दिएको थियो। धेरै अगाडिको कुरा हो यो, भनौँ न 27 वर्ष अगाडिको कुरा हो। र पछाडि 2000मा चाहिँ तपाईँले त्यो बिबिसी अबोर्सन केस मिनमिन लामा अथवा ईन्दिरा राना पनि खोज्यो भने त्यो पाउनुहुन्छ। अबोर्सन 2000 भनेर त्यहाँ चाहिँ ब्रोडकास्ट चाहिँ 2000मा गरेको छ। त्यो हेर्नुभयो भने त्यो भिडियो पाउनुहुन्छ युट्युबहरूमा पनि अहिले। त्यो चाहिँ मैले डिस्क्लोज गरेको थिएँ, त्यही भएर अनि नेपालमा चाहिँ लिगलाइज भएँ। यसरी चाहिँ साना जुबिनालहरू जेलमा धेरै पर्थ्यो। अनि 2004मा चाहिँ म नेसनल कन्सल्टेन्ट कमिटी मेम्बर बनेँ, प्रिजन डिपार्टमेन्टको गृह मन्त्रालय अन्तर्गतको म त्यहाँ त्यो बन्ने सौभाग्य पाएँ। किनभने त्यो जेलमा कोही पनि काम गर्दै थिएन त्यतिखेर। र त्यतिखेर चाहिँ यो जुबिनालको अहिले जुबिनालको कन्सेप्टहरू ल्याएको त्यतिखेर हो, ओपन प्रिजनको कन्सेप्ट त्यतिखेरै ल्याएको हो। मैले चाहिँ जेलको बालबालिकालाई मात्रै, आश्रित बालबालिकालाई मात्रै हेर्ने होइन, बन्दीहरू, भनेरेबल बन्दीहरूभित्र उनीहरूलाई कसरी रिफर्म गर्न सकिन्छ, उनीहरूलाई उनीहरूको बेटर लाइफ कसरी गर्न सकिन्छ भनेर थुप्रै प्रोग्रामहरू गरेँ। कोही बेला आर्टको प्रोग्राम गर्थेँ, कोही बेला उनीहरूलाई लिगल राइट्सका कुराहरू दिन्थेँ। यसरी नै मेरो सारा जिन्दगी चाहिँ जेलकै ढोकाहरूमा विभिन्न कुना कुनामा विभिन्न नेपालभरिकै जेलहरू भिजिट गरेँ। र म 2005मा चाहिँ मैले अन्तर्राष्ट्रिय अवार्ड पाएँ, अशोका फेलो भन्ने। महावीर दाईले चाहिँ वायरलेसमा पाउनुभयो। मैले चाहिँ इनोभेसन अफ प्रिजन रिफर्ममा 2005मा मैले अवार्ड पाएँ। त्यसपछि चाहिँ मैले चाहिँ संसारले चिन्न थाल्यो भनौँ न, त्यो त एकदमै त्यो डिसीबाटै दिन्थ्यो त्यो अवार्ड, अनि त्यो चाहिँ वर्ल्ड वाइडै अवार्ड हो। र त्यस्तै गरेर फेरि 2006मा पाएँ यो महिला के अरे वुमनहरूको चाहिँ सेलिब्रेटी वुमेन अवार्ड पाएँ। त्यसले गर्दा मैले 2006मा पहिलोचोटि ब्राजिल जाने मौका पाएँ। मैले देशमा चाहिँ अरू देश पनि एक्सप्लोर गर्ने मौका पाएँ। र म त्यो नेसनल कन्सल्टेन्ट कमिटी मेम्बर हुँदै गर्दा मैले 2003मा पनि सार्क कन्फरेन्स श्रीलङ्कामा पहिलो कन्फरेन्स मैले एउटा गभर्मेन्टको उसबाट चाहिँ प्रतिनिधित्व सिभिल सोसाइटीबाट गरेको थिएँ। त्यसमा चाहिँ गर्ल्स चाइल्डको विषयमा थियो। र 9मा आएर फेरि मैले Asia 21 young leader public के अरे 27मा Asia 20 young leader select भएँ। त्यो सिङ्गापुरमा बोलाएको थियो मलाई त्यतिखेर, वर्ल्ड वाइडै यङ लिडरहरू आएको थियो। र अनि फेरि 9मा मैले चाहिँ Asia public service Asia 21 young leader public service award जितेँ। यसरी चिनिँदै गएपछि मैले मेरो त्यो संस्थालाई पनि बढाउँदै मेरो भिजनलाई पनि एउटा ठुलो रूप लिँदै लगेँ। अनि मैले एउटा यहाँ के अरे यहाँनिर यही यो स्कुल खोलेँ। त्यो 2005मै हो मैले अशोका फेलो पाएको। पहिलो स्टिपेन्ड चाहिँ महिनाको 22,000 दिन्थ्यो, $300 दिन्थ्यो। त्यसले मैले यो एउटा झुपडी त्यतिखेरको त्यो अहिले पनि त्यो फोटो छ, एउटा बाँसको र अनि टिन लगाएको स्वरूप नै अहिलेको स्कुल अघि मैले देखाएँ नि हजुरहरूलाई, कन्सेप्ट नै अहिले यो एउटा स्कुलको रूप लिएको छ अनि चिल्ड्रेन होमको रूप लिएको छ। त्यसरी मैले के सोचेँ भने सबै यो बच्चाहरू चाहिँ काठमाडौँमा सेन्ट्रलाइज गर्छ, आफ्नै एरियामा राख्यो भने उनीहरूको आइडेन्टिटी गुम्दैन, आफ्नै परिवारसँग चाहिँ बच्चाहरूलाई भेटाउनुपर्छ भन्ने कन्सेप्टले मैले विभिन्न ठाउँमा चाहिँ जेलहरूमा बच्चाहरू भेटाउँदाखेरि काठमाडौँबाट लिएर जाँदा गाह्रो हुने भएको हुनाले जुन अब जस्तो यहाँ इस्टर्न नेपालको यतैतिर राख्ने भनेर यो झापालाई चाहिँ यसरी स्ट्रेन्थन गरेँ। 2009मा चाहिँ हामीले त्यहाँ 2 बिघा जग्गा किनेर अहिले चामलहरू त्यहीँ उत्पादन गर्छौँ, त्यहाँबाट चामलहरू यहाँ ल्याउँछौँ पनि, तर त्यतिले त इनाफ हुँदैन यति धेरै बच्चालाई। र अरू पनि अब हामीले चाहिँ बिस्तारै अरू ठाउँहरूमा पाल्पामा डेभलप गऱ्यौँ। त्यसै गरेर साँखुमा 2006मा नै हो, साँखुमा पनि मैले 25 लाख हामीले चाहिँ यो फन्ड रेज गरेका थियौँ कलेजहरूबाट। अनि कोही चाहिँ मेरै पर्सनल साथीहरू जो भिजिट गर्न आउनुहुन्थ्यो, एउटा हल्यान्डको एकजना ककी फ्रिक भन्ने हुनुहुन्थ्यो, उसले चाहिँ ज्वेलरी दोकान खोल्नु भएको थियो नेपालको ज्वेलरी लगेर। अनि उसले त्यसबाट आएको नाफा चाहिँ झन्डै 5 लाख जस्तो उहाँले दिनुभयो। त्यस्तै गरेर अर्को सुभाष टेन गिलबर्ट भन्ने उहाँ चाहिँ लुगाहरू बेच्नुहुन्थ्यो, यहाँको लोकल मान्छेले बनाएको लुगा त्यो मोजाहरू लगेर फ्रान्समा बेच्नुहुन्थ्यो। अनि उहाँले पनि त्यसरी नै हेल्प गर्नुभयो। धेरै जसो इन्डिभिजुअली नै हामीले त्यहाँ 25 लाखमा जग्गा किन्यौँ, त 6 रोपनी 2 आना त्यो साँखुमा। अनि म चाहिँ पहिलोचोटि त्यो 2007मा अमेरिका आउँदाखेरि क्यालिफोर्नियामा नोर्थ रिज प्रेप स्कुल थियो, त्यसमा चाहिँ यो अटिजम भएका बच्चाहरूले ड्रामा गरेर उनीहरूले चाहिँ मलाई स्पिकरको रूपमा बोलाएर मैले त्यहाँ फन्ड रेज गरेर अनि नोर्थ रिज युनिभर्सिटीमा पनि मैले स्पिच दिएको थिएँ। अनि त्यतिखेर न्युयोर्क गएँ, न्युयोर्कमा पनि रिसिप्सन दिएको थियो मलाई त्यहाँको अशोका फेलोले। अनि डिसीमा पनि मैले आएर प्रेजेन्टेसन गरेँ। त्यसरी बिस्तारै बिस्तारै म चिनिन थालेँ त्यो अशोका फेलोले गर्दै। र यो चाहिँ मैले यो 2007मै स्कुल एउटा भवन, एक तले भवन बनाएँ र यसलाई बढाउँदै बढाउँदै यसरी लगेको। पछि अब दाईहरू हामीलाई बाउले अब जुन दिनुभएको जमिन उहाँहरूलाई पनि अलिअलि दिनुभयो, मलाई पनि। अनि यसैबाट अनि आमा बुवाको नाममा आधा कट्ठा छ भने मैले 1 कट्ठा मेरो नाममा, अनि यतातिर आधा कट्ठा पनि यसको पछाडिपट्टि पनि हामीले गरेका छौँ। यहाँ 2 कट्ठा छ, अनि अरू चाहिँ ठुलो दाईहरूले दिनुभएको छ, उता उता उहाँहरूले भोगचलन गरेको जमिन। र यसरी यो स्कुल चलाइरहेका छौँ। र साँखुमा पनि अहिले हाम्रो स्कुल छ, साँखुमै चलाएको स्कुल यसको ब्रान्च खोले हो। त्यहाँ चाहिँ अहिले हामीले त्यहाँ स्कुल छ, 3वटा चिल्ड्रेन होम छ। एउटा चाहिँ सानो युवा केटाहरूलाई बेग्लै राखेका छौँ, के अरे सानो केटाहरूलाई बेग्लै राखेका छौँ, एउटा के अरे गर्ल्स र चाहिँ सानो बच्चीहरूलाई एक ठाउँमा राखेका छौँ र बोइजहरूलाई 3वटा होम चाहिँ साँखुमा छ। त्यस्तै गरेर अहिले हामीले चाहिँ त्यो के अरे स्पेनमा मेरियन भन्ने के हुनुहुन्छ ड्रिम नेपाल, उहाँहरूसँग पनि कोलाबोरेसन गरेर 3वटा होम चलाएको छौँ। त्यो चाहिँ भाडामा चलाएको छौँ, त्यो चाहिँ उनीहरूले नै फन्डिङ गर्छ। यो अरू चाहिँ हामीले आफूले फन्ड रेज गरेर चलाउनु पर्ने हुन्छ। अनि नयाँ बजारमा चाहिँ सानो मैले सानै बचपनदेखि नै 1 दिनको, 2 दिनको, 3 महिना, 1 महिनाको हुर्काएको बच्चाहरू त्यहाँ राखेको छौँ। कोही कलेज पनि जान्छ, कोही सानै छन्। यो अनामलिका भन्ने मैसँग नै बस्छ। अहिले अर्को हुसना भन्ने छ, त्यो नानीको पनि बुवाले चाहिँ आमा अब मानसिक बिमारी भएर बुवाले चाहिँ आमा मारेर अनि ती 4जना बच्चा हामीले रेस्क्यु गरेका छौँ। उनीहरू त्यो बच्चाहरू त्यो कोही कोही बेला तपाईँले त्यो सेतो बच्चा देख्नुहुन्छ होला विदेशीको जस्तो, त्यो होइन, उसको चाहिँ अल्बाइनो भनौँ न, त्यो के अरे दुबी, सेतो दुबी त्यो रोगै हो। र यसरी चाहिँ हामीले अब त्यहाँनिर गर्दाखेरि 10वटा होमहरू सञ्चालन गरेका छौँ। र जेल स्कुलहरूमा के अरे जेलहरूमा पनि हामीले डे केयर सेन्टर खोलेको छौँ। र अनि स्कुल टिचरहरू पनि हामीले रेगुलर हामीले पे गर्छौँ, धेरै त होइन, कसैलाई 3000, कसैलाई 2000, किनभने उहाँ जबै नआउनुभन्दा त उहाँहरूले पनि काम गर्नुहुन्छ। र यसरी चाहिँ हामीले काम गरेका छौँ। अहिले हामीले 2000 भन्दा बढी बच्चाहरू हुर्काइसक्यौँ। हाम्रो बच्चाहरूलाई हामीले सानैदेखि नै इङ्ग्लिस र नेपाली चाहिँ दुईवटा भाषालाई चाहिँ बराबर प्रायोरिटी दिने भएको हुनाले हाम्रो बच्चाहरू सबैजनाले इङ्ग्लिस राम्रै फरेर बोल्छ। र त्यसले गर्दाखेरि धेरै हाम्रो बच्चाहरू हामीले हुर्काएको बच्चा बोर्डिङहरूमा पढाउँछन्, सोसल वर्कर छन्, कोही बिजनेस गर्छन्, कोही अब विभिन्न ठाउँमा राम्रै अफिसहरूमा काम गर्नुभएको छ, नर्स छन् कोही। अहिले त त्यो के अरे हामीले इन्डियामा बेङ्गलोरमा हामीले नर्सिङ गराएको बच्चालाई हैदराबादमा गरेको थियो एकजना छोरीले, पहिला त बेङ्गलोरबाट फेरि हैदराबाद सरी, अहिले उसले डेनमार्कमा नर्सिङ गरिरहेछ शान्ति तामाङ भनेर, तामाङ भन्नेले। धेरै बच्चाहरू आफै आफै आफ्नो आमा बाउसँग फर्केर गएर आफैले नै आफै ठाउँ आफ्नो ठाउँमा उभिएर विभिन्न देश विदेशमा पनि काम गरिरहेका छन् आफ्नो परिवारले अफोर्ड गरेर। किनभने पहिलो कुरा चाहिँ के रहेछ भने एजुकेसन रहेछ, बच्चालाई कुन इन्भाइरोमेन्टमा कुन संस्कारमा हुर्काउने। हामीले चाहिँ अब डे केयर धेरै मैले चलाएको थिएँ, प्री स्कुलमै उनीहरूलाई व्यवहारिक शिक्षाहरू सिकाउने। अनि यहाँ पनि हाम्रो बच्चाहरूले आफ्नो लुगा आफै धुन्छ, खाना पकाउन सिक्छ, एज अनुसारको उनीहरूलाई जिम्मेवारी पनि दिएको छ। स्कुल जानुभन्दा अगाडि आफ्नो जिम्मेवारीहरू लिने, आफ्नो बेडहरू आफैले मिलाउने, यसरी चाहिँ मैले चाहिँ हरेक ठाउँमा। अब अहिले त अब म संरक्षक मात्रै हो, पिए नेपालमा डाइरेक्ट इन्भल्भ हुन मिल्दैन र पिए नेपालकै युवाहरूले चाहिँ चलाइरहेछ। हाम्रो अब पुराना पुराना स्टाफहरू अहिलेसम्म काम गर्छ, जस्तो हरि कार्की अहिले 2009देखि काम गर्नुभएको, उहाँ अहिलेसम्म काम गरिरहनु भएको छ। त्यहाँ मङ्गली दिदी भन्ने उहाँहरू पुरानो पुरानो स्टाफहरू अहिलेसम्म काम गरिरहनु भएको छ। र अहिले नयाँ युवाहरू पनि हामीले विभिन्न ठाउँमा चाहिँ इन्चार्ज राखिरहेछौँ। जस्तो साखुमा हामीले नै हुर्काएको छोरी अहिले उसले चाहिँ हाउस मदर काम गरिराख्नु भएको छ भने यहाँ पनि अब
इन्दिरा दिजु, त्यहाँ कुकुर भुकेको आवाज यति धेरै आइराखेको छ कि अलिकति यहाँ सुन्नमा आवाज डिस्टर्ब डिस्टर्ब भइरह।
ए हजुर, म यसो गर्छु नि
अलिकति हजुर, अलिकति टाढा अथवा ढोका बन्द गरेर अथवा
अब।
मैले भिडियो रिक्वेस्ट नि भयो ल, ठिक छ।
त्यो कुकुर भुकेको आवाज सुरुदेखि नै यति धेरै आइरहेको छ कि मलाई त हजुरको व्यक्तिगत कुकुर हो, माया लागेर छेउमा आएको हो कि भनेर मैले केही भन्न सकेको थिएन।
अहिले यो चाहिँ स्कुलको हो।
ए हजुर,
अनि अब यहाँ म त्यो भुकिरहन्छ यो कुकुरले चाहिँ, म अब यहाँ यसरी हिँड्दै नै
अहिले चाहिँ तपाईँको आवाज यस्तो क्लियर आयो, अघि अलिक क्लियर पनि आएको थिएन।
हो
नमस्ते है। ल।
हुन्छ, म यतापट्टि आएँ हजुर। त्यो भुके म स्कुलको भवनभित्र थिएँ। नमस्कार, आराम हुनुहुन्छ?
हजुर
यो चाहिँ अब यहाँनिर एउटा अर्को पनि देखाइदिनु पर्यो हजुरहरूलाई। यो छ नि, यहाँनिर केही पनि थिएन, यहाँ बाटो थिएन, झुपडी झुपडी घरहरू थियो। अब कतिले चाहिँ पुराना यो विकास देखाइदिएको है मैले हजुरलाई। यी जम्मै हामी झोडावासी हो। अहिले आफ्नो आफ्नो ठाउँमा मान्छेहरू गरेर मजा। यो चाहिँ म आफू उपसभामुख भएपछि नि यो पिच बनाइदिएँ हो मैले। यो जङ्गलै जस्तो थियो, अनि अहिले परसम्म नै गाउँ छ। यहाँको जम्मै झुपडी घरहरू थियो, अहिले पनि छ। अहिले चाहिँ अब कतिजना चाहिँ बेचेर गए अनि डेरामा बस्छन्, आफ्नै त्यो ऊ पनि उ गरेर। यहाँ यो दाई, हाम्रो दाई पुरानो दाई हो,
हजुर।
हाम्रो यहाँ पुरानो दाई यहाँ जङ्गलबाट ऊ लिएर आउँदैछ, झिक्रा लिएर आउँदै हुनुहुन्छ। म अहिले यो कुकुरले भुकेर यतापट्टि सरेकै हजुर। अनि यहाँ यो
ए हुन्छ दिदी, केही छैन, हुन्छ। त्यो कुकुरले चाहिँ त्यहाँनिर साह्रै डिस्टर्ब गरिराखेको थियो आवाज।
हजुर म यता सरेँ। मैले साथीहरूलाई फेरि यतापट्टि पारिपट्टिकोदेखि यो लाइब्रेरी हो, यो रातो छ नि काठले एकदमै, यो यतापट्टिको घर भत्काएर हामीले लाइब्रेरी बनाएको छ यतापट्टि।
ओके,
यहाँनिर अघि मलाई डाटा त्यति राम्रो चलेन।
त्यहाँनिर चाहिँ
योमा चाहिँ यो चाहिँ कम्युनिटी फरेस्ट हो, यो कम्युनिटी फरेस्ट हो।
ए
हामीले यसलाई पनि एकदमै सम्हालेर राखिरहेछौँ।
त्यहाँनिर
यो चाहिँ ठ्याक्कै यो चाराली जङ्गल यो पूर्वतिर पर्छ।
हजुर
मैले असल भ्यू पनि बच्चाहरू चाहिँ हामीले यो इन्भाइरोमेन्ट, यो यहाँ चाहिँ गर्ल्स होम हो, यो उतातिर बोइज होम उतापट्टि छ।
हजुर
अहिले नभए मैले हजुरहरूलाई यो डाटा पनि मैले ओपनै राखेको छु, देखाउँदै कुरा गर्दा राम्रो पनि हुन्छ होला। यस मैले यहीँनिर हुर्किएको ठाउँ है, यहाँहरूलाई मैले अलिकति यसो देखाइ पनि दिउँ भनेर।
हो, thank you दिदी, thank you. त्यो अघि हजुरले कुरा गर्नुभएको स्कुल जो स्कुललाई के अरे सरकारलाई दिएँ भन्नुभएको थियो हजुरले
यो स्कुललाई सरकारलाई दिइसकेको, यही हो स्कुल सरकारलाई दिएको।
त्यो सरकारलाई दिनुभएको स्कुलको म्यानेजमेन्ट त पक्कै पनि सरकारले गरिराख्या होला।
सरकारले त दिँदैन, थोरै फन्ड दिन्छ। तपाईँको सरकारी स्कुल हेर्नुभयो भने बिजोकै छ। यहाँ आधा चारवटा टिचरै हामीले दिइरहेछौँ कोलाब्रेसनमा।
ए ए
सरकारको छजना टिचर छ, चारजना टिचर हामीले दिइरहेछौँ।
आफैले झार्ने।
अनि यो म्यानेजमेन्ट जम्मै हामीले हेरिदिइरहेछौँ कि हेर्नु, उहाँहरूले दिने भनेको टिचर मात्रै हो।
हजुर हजुर हजुर
अनि यो सरकारी स्कुल हो, यो प्राइमेरी जुनकेरी प्राइमेरी, यो नाम चाहिँ फेरि मैले राखिदिएको श्री जुनकेरी सार्वजनिक आधारभूत विद्यालय। यो चाहिँ सरकारले दिएको फन्ड हो। अनि यो सरकारकै के यही स्कुलकै नाममा जग्गा पनि छ, यो संस्थाको नाममा छैन। यो मेरो जग्गा चाहिँ यतातिर दिएको, अनि दाईहरूले पनि थपिदिनु भएको आमा बुवाको नाममा पनि। अनि यहाँनिर अहिले एकजना के अरे दात्रीले चाहिँ यो के पनि उसलाई लगाइदिनु भएको छ, के अरे ब्लक, यसरी ब्लक पनि लगाइदिनु भएको छ। अनि यो चाहिँ मन्दिर चाहिँ एकजना के अरे महिला समूह छ, उहाँहरूले चाहिँ यो बनाइदिनु भएको। यो अलिकति यो पनि देखियो है हजुर।
हो
यहाँ चाहिँ यहाँनिर म चाहिँ यहाँ वाइफाई भएको हुनाले आएको के यहाँनिर।
ठिक छ दिदी, ठिक छ।
फेरि त्यो डाटाले काम नगर्ला कि भनेर। उहाँ पनि युनिक छ त्यो। वास्तवमा यो डाटाले काम गर्यो भने म हजुरलाई एकैछिन चेक गर्दैछु, म त्यता पनि देखाउँदै लानु पर्यो। उता पारिपट्टि यो उसलाई ए नानी, ए एकजना आऊ त, ए सबिना, सबिना किताब राखिदिनुपर्छ, कुकुरले अघि भुक्यो कि त्यही भएर। हुन्छ, म अहिले वाइफाईमै छु होइन। ए यो लिएर आऊ न, उतातिर जाउँ भनेर। अनि यो गाउँमा चाहिँ यो चाहिँ श्रीलङ्का जस्तै थियो पहिला। भनेको श्रीलङ्का भनेको मैले यहाँ पुल पनि थिएन पहिला। यहाँनिर मैले के अरे त्यो एउटा मैले अवार्ड पाएको थिएँ, आमा अवार्ड पाएको थिएँ यो के अरे उसबाट, एउटा फाउन्डेसनबाट। त्यसमा चाहिँ मैले पुल बनाइदिएको थिएँ, फलामको पुल यो साइडमा ठ्याक्कै। त्यहाँ चाहिँ यसो राजमार्ग भेटिन्छ, यो साइड चाहिँ राजमार्ग भेटिन्छ। अनि यहाँनिर अब पुरानो कोही कोही घर चाहिँ पुरानो हो, नभए धेरै चाहिँ नयाँ आउनु भएको छ। उहाँहरूले पुरानोहरूले नसकेर अब गरिब मान्छेहरूले बेचेर कहाँ गए गए, उहाँहरू चाहिँ पुरानै हो। अब आफै पछाडि सबै छोराहरू कहीँ विदेशतिर काम गरेर भवनहरू आफ्नै। अब अलिकति आइरहेछ, डाटाबाट चलिरहेछ होला है हजुर।
चलिरहेछ, चलिरहेछ।
मैले अहिले चाहिँ डाटाबाट गरिरहेको। अनि यो साइडमा पनि मैले चाहिँ एउटा आधा कट्ठा जग्गा किनेर स्कुललाई नै योनिर यहाँनिर चाहिँ हामीले चाहिँ किचनको रूपमा चाहिँ दिउँसो आउने बच्चाहरू पनि खान्छ। यो रातो बिल्डिङ छ नि, खाना खान्छ यहाँ।
हजुर,
यो कम्युनिटीको बच्चा पनि यहाँको कम्युनिटीको गरिब बच्चाहरू आउँछ, सन्तालहरूको, धिमालहरूको बच्चाहरू आउँछ होइन, यहाँ सीमाङ्कृत बच्चाहरू आउँछ। उनीहरूलाई पनि हामीले फ्री खाना, फ्री ब्याग, फ्री स्कुलिङ सबै दिन्छौँ। अब अरू त जान्छ, तर क्वालिटी चाहिँ हाम्रो बोर्डिङको जस्तै छ क्या।
राम्रो।
उहाँहरू हाम्रो छिमेकीहरू हुनुभयो। यहाँनिर पनि छिमेकीहरू पहिलाको हो, उहाँहरू पुरानो पुरानो हो। अहिले यो चाहिँ यति विकास भएर गएको छ भनौँ न अहिले चाहिँ यो ठाउँ। अब हजुरले हेर्नै पर्ने चाहिँ त्यहीँनिर भएको हुनाले म चाहिँ कसरी अहिले यतातिर म बस्दिनँ।
ठिक छ।
दाईहरूको पनि अब छोराछोरीहरू कोही स्पेनमा छ एकजना भदैनी ठुलो दाईको, अनि एकजना छोरा अस्ट्रेलियामा छ, उहाँ चाहिँ सरकारी जागिर खानुहुन्थ्यो। उहाँहरू आफ्नो आफ्नो, अर्को कान्छा दाईको पनि उहाँहरूको अघि देख्नुभयो होला त्यहाँ, उहाँहरूको आफ्नो आफ्नै भवन छ। मैले चाहिँ के भन्यो भने म के गर्न चाहन्छु भने भाइ मेरो इच्छा भनेको देश बनाऊ, मलाई केही चाहिँदैन। अब म काठमाडौँमा पनि अब डेरामै बस्छु। एउटा दोकान देखाइदिइहालेँ, यो मैले मेरो आमालाई खोलिदिएको दोकान थियो। अनि यो चाहिँ पछाडि भाउजूले यतातिर एकजना बहिनीलाई यहाँ बेच्नु भएर अहिले चाहिँ उहाँहरूले यहाँ चक्लेट पसल थाप्नु भएको छ। त्यो यो तर मैले आमालाई बनाइदिएको। मैले चाहिँ यो सानो सानो नाङ्ले कन्सेप्टहरू पहिला महिलाहरूलाई पनि केरा बेच्न सिकाउने यो फ्यामिली बेस्ड प्रोग्राम भनेर पनि चलाएको थिएँ। त्यो कन्सेप्ट चाहिँ यहाँ मेरो आमा बुवाहरूलाई, आमाहरूलाई, भाउजूहरूलाई पनि सिकाएको थिएँ क्या पहिला। अब अहिले त अब छोराहरू उहाँहरूको कमाउँछ, राम्रो छ उहाँहरूको स्थिति, कान्छी भाउजूको पनि। अनि यो मेरो जम्मै छिमेकीहरू हो पहिलादेखिको। अब कसैको यस्तो छ, सबै बाहिर कमाएर उनीहरूले अलिअलि सानो आफ्नो बनाएको छ। दाइ नमस्कार, नमस्कार। यता हुनुहुन्छ उहाँहरू पुरानो। अनि यहाँ चाहिँ म ठ्याक्कै हजुरलाई मैले चाहिँ हेर्नै पर्ने एउटा उदाहरण चाहिँ देखाउँ भनेर। अनि यहाँ हाम्रो बोइज होम पनि हेर्नुहुन्छ, हाम्रो यहाँको पनि। यहाँ चाहिँ हामीले मेरो सर भने नि हस्त परिवार सरको जमिन मैले 2 कट्ठा पिए नेपाललाई संस्थालाई किनिदिएँ। त्यसपछि उहाँले आधा कट्ठा। नमस्कार बहिनी, ठिक छ? एउटा सुन्दर गाउँ छ हेर्नु न। अब पोलहरू चाहिँ कति ठाउँमा पोल पनि राम्रो छैन। हाम्रो देशको स्थिति चाहिँ यस्तै छ।
अहिले कस्तो राम्रो
अब हात्ती आउँछ यहाँ, हात्ती आउँछ, यो हात्ती आउने ठाउँ छ। अब यहाँनिर एकजना यहाँको कम्युनिटीले चाहिँ एउटा मन्दिर बनाउँदै हुनुहुन्छ, यहाँ गुम्बा बनाउँदै हुनुहुन्छ। यसकै पछाडि चाहिँ हाम्रो अर्को बोइज होम छ, त्यहाँ मैले 2 कट्ठा जग्गा किनेर अनि सरले पनि, मलाई पढाउने सरले पनि आधा कट्ठा दिनुभयो। यहाँ 2.5 कट्ठा जग्गाहरू छ।
हुन्छ दिदी।
र अनि
अब साथीहरूले अब धेरै बेर हामी लगभग लगभग 2 घन्टादेखि अझ बढी 3 घन्टादेखि यहाँ छौँ। ठाइलाजी एकैछिन वेट गर्नु होला। हजुर।
म यो यसो सरर देखाइदिइहाल्छु हजुरहरूलाई।
ए हस् हस्,
यहाँ किन म अनि
हजुरले त्यहाँ देखाउँदै अब हामी कुराकानी पनि अगाडि बढाउनु पर्छ होला। सबै साथीहरूको फेरि
अनि यो चाहिँ यहाँनिर हो, यहाँ चाहिँ पुल थिएन। यो मैले नि पछाडि उहाँ एकपल्ट म उहाँ गएको थिएँ, यहाँ मगर एसोसिएसन छ नि अमेरिकाको, उहाँहरूले अलिकति फन्ड रेज गर्नुभएको थियो, यो पुल बनाएको यसरी पहिला। अनि पछाडि अहिले त्यहाँ पुल बन्यो, अहिले मात्रै यसपालि फन्ड आएर पुल बन्यो। यो चाहिँ बोइज होम हो है। हजुर, हजुरहरूलाई चाहिँ यहाँ अलिकति मतलब कुरा भन्दा कसरी काम भइरहेछ भने यो चाहिँ बोइज केटाहरू मात्रै यहाँ बस्छ।
ए त्यहाँ
अनि यो फुसको घर देख्नुभयो यहाँले,
हो हो हो,
यो चाहिँ त्यहाँ हो म बस्ने चाहिँ। साइडमा आउँदाखेरि मैले एउटा एक्जाम्पल, किन मान्छे किन कमाएर बस्ने, किनभने यो कुरा भन्दा पनि मैले एउटा व्यवहारिक कुराहरू चाहिँ देखाइदिउँ हजुरहरूलाई भनेर हो।
ए आहा,
यहाँ बाख्रा पालेको छौँ हामी, यहाँ माछा पनि पालेका छौँ होइन। अलिकति कसरी सस्टेनेबिलिटी प्रोग्राम सिकाउने बालबालिकालाई भनेर। अनि यो चाहिँ बोइज होम हो। यतातिर चाहिँ खालि केटाहरू मात्रै, सानो केटादेखि लिएर ठुलोसम्म। यहाँ हाम्रो हाउस मदर हुनुहुन्छ, यहाँ पनि होम, यतातिर किचन छ, अनि कुखुरा पालन छ, यहाँ फुलबारी छ।
ए नमस्कार है सबै।
हामीले चाहिँ बच्चालाई चाहिँ राम्रो एउटा इन्भाइरोमेन्टमा हुर्काउनुपर्छ भनेर चाहिँ यो खासमा गरेको। यिनीहरूले सबै यो उनीहरूको टास्कहरू हुन्छ, फुलमा पानी लाउनेदेखि लिएर होइन।
यस, आफ्नै घरमै आफ्नै सबैले काम गरेर घरका परिवारसँग बसेर हुर्किरहेको जस्तो वातावरण।
हजुर, यहाँनिर हामीले यहाँ भेजिटेबलहरू लगाइरहेछौँ। ऊ के अरे उसलाई बोलाउ त नानी, आमा ऊ माइजूलाई बोलाउ त। यहाँ धान रोप्नलाई पनि हामीले यहाँ रेडी गरिरहेछौँ।
ईन्दिरा दिजु,
यो सबै किसिमको स्किलहरू हामीले हजुर
ईन्दिरा दिजु, ईन्दिरा दिजु, अब एकछिन कुराकानीतिर जाउँ जस्तो लाग्छ मलाई।
अब हुन्छ हजुरहरू ल अब यही हो मैले बस्ने ठाउँ।
अहिले त्यही कुकुर नभुक्ने ठाउँ भए हुन्छ। हुन्छ हुन्छ हुन्छ, हजुर कतैतिर बस्नु भए हुन्छ।
त्यसैमा आएको छु म। हुन्छ, म अहिले यहाँनिर आइरहेको छु।
Thank you so much. हजुरले त्यो आफै पुरा दुःख गरेर हिँडेर चारैतिर सबै चाहिँ देखाइदिनु भएको छ। यो अब कति त हामीलाई थाहा पनि थियो। ईन्दिरा दिदीले आफ्नै अथक
मिटिङ
मेहनतले, हजुरको विश्वासले,
हजुर, एकछिन सिधाउँछु, मेरो अनलाइन मिटिङ हो।
हजुरको मेहनतले, हजुरप्रति गरेको विश्वासले, पुरस्कारले होइन, सबैले सहयोगले चाहिँ गरिराख्नु भएको छ भन्ने कुरा हामीलाई थाहा थियो।
हजुर,
आज चाहिँ त्यो प्रष्ट फिल्डमै गएर झन् छर्लङ्ग भएको छ। यो एकदम सम्मानित काम छ ईन्दिरा दिजु। हामी सबै साथीहरूको तर्फबाट म एकदम हजुरप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु, सबै साथीहरूको तर्फबाट, यो लाइभ हेरिराख्नु भएको सबैको तर्फबाट। अब हामी दुईटा विषयमा मात्रै कुरा गर्न चाहेका थियौँ। हजुरसँग कति समय छ बाँकी दिदी? अब हामीलाई आजलाई कति समय दिन सक्नुहुन्छ बाँकी?
म अहिले त छु म तपाईँले 7 भन्नुभएको थियो, मैले त्यसरी टाइम राखेको थिएँ।
ए हस्, ए ल हस्, किनभने यहाँ साथीहरूका केही जिज्ञासाहरू पनि आउलान् एकछिन पछि।
हजुर हुन्छ, यो चाहिँ मैले अहिले
हजुर, आहा,
हजुर हजुर हुन्छ।
एकछिन पछाडि चाहिँ साथीहरूको जिज्ञासाहरू पनि आउलान्, हामी त्यो जिज्ञासाहरू लिनेछौँ। अहिले चाहिँ खासमा चाहिँ ईन्दिरा राना मगरको किन खोजी भइरहेको छ भन्ने विषयलाई म एकचोटि लाइभमा पनि उठाउन चाहन्छु। ईन्दिरा राना मगरको खोजी भइरहेको छ, ईन्दिरा राना मगरलाई किन संसारभरिका नेपालीहरूले पनि खोज्न थाले होइन? रवि लामिछानेले किन विश्वास गरेर लानुभयो, त्यसपछि गएर तपाईँ फेरि पनि निर्वाचित भएर जानुभयो संसदमा, यो त एउटा दोस्रो उपस्थिति हो। मान्छेले अहिले सब सारा देशभरिबाट चुनाव हारिरहेको समयमा ईन्दिरा दिदीले फेरि जितेर जानुभएको छ। यो खोजी किन भइरहेको छ भन्ने एउटा विषय हो। त्यसको एउटा दृष्टान्त हजुरले यहाँ देखाइदिइसक्नु भएको छ। हामीहरूले पनि कति बुझेका होला, बुझ्न बाँकी होला होइन। मुख्य कुरा के हो भने हजुरले जसरी एउटा व्यक्तिगत प्रयासबाट थालेर सामान्य एउटा व्यक्तिगत अठोट, व्यक्तिगत इच्छा, व्यक्तिगत सपना, व्यक्तिगत चाहिँ एउटा भनौँ न निर्णयलाई लिएर सारा आफूलाई चिनेका मान्छेहरूको विश्वास जितेर अब कहाँ युएसएमा प्रेजेन्टेसन गर्न गएर अन्य विभिन्न ठाउँहरूमा भिडियोमा आउन मिल्छ भने दिदी thank you so much, thank you so much. यो हजुरले आफ्नो व्यक्तिगत प्रयासले बाल बालिकाहरूको हेरचाह गर्नुभयो। अब हजुर त्यहाँभन्दा धेरै माथि गइसक्नु भएको छ, राज्य सञ्चालनको निकायमा पुग्नु भएको छ र त्यही विश्वासलाई जसरी हजुरले एउटा विश्वास आर्जन गर्नुभएको छ त्यही विश्वासलाई अब देश निर्माणको यात्रामा लगाउनुपर्छ जस्तो लाग्छ दिदी मलाई चाहिँ। त्यसकारण यो संस्था स्थापना गरेर बालबालिकाहरूको स्याहार सुसार गरेर गर्ने काम यो निरन्तर अगाडि बढ्छ दिदी, यो रोकिनेवाला छैन।
यो हजुर निरन्तर अगाडि बढ्छ, त्यसमा हजुरले चिन्ता नलिनुहोस्, त्यो अगाडि बढ्छ। त्यसमा मैले हरि कार्की सरसँग कुरा गर्दाखेरि केही थोरै कुरा हामीलाई हिजो दिदी भएको बेला जस्तो छैन, अहिले हामीलाई आर्थिक समस्या छ भनेर भन्नुभएको थियो हरि कार्की सरले चाहिँ। तर म के आश्वासन दिलाउन, हजुर दिदी के भन्दै हुनुहुन्थ्यो हजुरले?
मैले हजुर हजुर, ए होइन, मेरो अब यस्तो हो, म पहिला त अब विभिन्न ठाउँमा फन्ड रेजिङ गर्न जान्थेँ नि त, त्यसले गर्दा राम्रो स्मुथली चल्थ्यो।
हो
अब अहिले त उहाँहरूले त्यो गर्न सक्नुहुन्न नि, फेरि विश्वासै हो मान्छेलाई, अनि त्यही भएर गाह्रो छ।
हो, त्यही भएर दिदी मैले हजुर एकैछिन,
अब म अनि मैले मिल्दैन, एज अ पोलिटिसियन मैले त्यो गर्न मिल्दैन, त्यही हो खासमा चाहिँ।
हजुर एकैछिन म 5 मिनट भूमिका बाँच्छु साथीहरू। इन्दिरा दिदी मैले 5 मिनट भूमिका बाँच्छु। त्यही मैले विश्वास भन्ने शब्दलाई नै, र अरू साथीहरू म्युट बस्दिनु होला। दिदी मैले हजुरलाई पनि एकैछिन म्युट राखेँ ल, हजुर पछि बोल्दाखेरि सबै साथीहरू एकैछिन म 5 मिनट मात्रै भूमिका बाँच्छु। अब मैले के भूमिका बाँच्न खोजेको भने, जसरी हिजो इन्दिरा दिदीले त्यही विश्वासका आधारमा लगभग मलाई लाग्छ 3-4 हजार बालबालिकाहरूलाई हुर्काउनु भयो है विभिन्न समयमा गरेर। अहिले पनि हरि सरले भनेअनुसार चाहिँ 350-400 कति बालबालिकाहरू त्यहाँ हुनुहुन्छ अहिलेको समयमा पनि। यो विश्वास यति महत्त्वपूर्ण कुरा छ दिदी। अहिले यही एउटै मात्रै शब्द विश्वास, त्यसलाई इङ्ग्लिसमा trust, we trust Indira Rana Magar, we trust prime minister Balen, we trust Rabi Lamichhane, होइन? यो ट्रस्ट शब्दलाई नै सहारा लिएर यही ट्रस्ट शब्दको सहयोगमा अब हामी देश निर्माणको अभियानमा लाग्नुपर्छ दिदी जस्तो लाग्छ मलाई। हामीलाई सुन्दाखेरि आज यहाँ 400 जना मान्छे, 200 जना मान्छे बसेर कुरा गर्दै गर्दाखेरि यो सपना जस्तो लाग्ला, तर हिजो इन्दिरा दिदीले देखेको सपनाले 4000 बालबालिकाहरूको सेवा गर्न सक्नुभयो भने आज 500 जनाले देखेको सपनाले भोलि 2 करोड नेपालीको सेवा गर्ने अभियानसम्ममा पनि पुग्न सक्छ। यो सपना हामीले देख्नुपर्छ दिदी। म इन्दिरा दिदीलाई बिल्कुल अगाडि बढ्नु हुन म अनुरोध गर्न चाहन्छु। हामी प्रधानमन्त्री बालेनलाई पनि अगाडि बढ्न अनुरोध गर्छौँ। हामी अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि अगाडि बढ्न अनुरोध गर्न चाहन्छौँ। त्यो के भने तपाईँहरूले विश्वास जित्नु भएको छ। तपाईँहरूले विश्वास जितेको कारणले चुनाव जितेको हो। चुनाव जित्नु भनेको विश्वास जित्नु हो। विश्वास जितेपछि मात्रै चुनाव जित्न सकिन्छ। हजुरले विश्वास जितेको कारणले त्यो संस्था सफल बनाउनु भयो। अब देश निर्माणको अभियानलाई सफल बनाउन लाग्नुपर्छ भन्ने मेरो भनाइ हो दिदी। मैले त्यसका लागि हजुरलाई पिकअप गरेको, हजुरलाई चाहेरै पिकअप गरेको, रोजेरै पिकअप गरेको, छानेरै पिकअप गरेको, किनकि हजुरले विश्वास जित्नु भएको हो। अब एकचोटि हजुरले त्यो काम गर्दै गर्दाखेरि एउटा व्यक्तिगत प्रयासले सामान्य एउटा महिला होइन, समाजले कसरी हेर्थ्यो त्यो बेलामा, हजुरले त्यो 52 सालदेखिका माओवादी द्वन्द्वकालको बेलादेखिका कुरा सुनाउनु भएको छ अल्पयात्री सर, त्यो इनसाइड the bunker भिडियोमा, इनसाइड the बङ्करको त्यो डकुमेन्ट्री इन्टरभ्यूमा होइन, त त्यो बेलादेखिको अथक प्रयासले यो हो विश्वास जितेको। 1 घन्टा 2 घन्टाको भाषणले कसैले विश्वास जित्दैन, 1-2 महिनाको प्रयासले कसैले विश्वास जित्दैन। विश्वास जित्नको लागि अथक प्रयास चाहिन्छ र त्यो हजुरले जितिसक्नु भएको छ दिदी। म एकचोटि त्यसका लागि हजुरलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु सबैको तर्फबाट। यहाँ जम्मा हुनु आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो जति अहिले हामी यहाँ जम्मा भएका छौँ, नेपाल बनाउने चिन्ताले जम्मा भएको छ। यहाँ हामीले कसरी नेपाल बनाउने हो भन्ने चिन्ताले जम्मा भएको छ। म 2 मिनट बोल्छु साथीहरू, अनि त्यसपछि हामी योजनाको बारेमा कुरा गर्नेछौँ र हामी इन्दिरा दिदीलाई हामी अगाडि सार्छौँ, हजुरलाई अगाडि सारेरै हामी हिँड्छौँ। मैले के सपना देखेको छु अथवा हामी के सपना देख्दैछौँ, रवि लामिछानेले के सपना देख्नु भएको छ, प्रधानमन्त्रीले के सपना देख्नु भएको छ, अरू सांसदहरूले के सपना देख्नु भएको छ भने नेपालमा दुईटा कुरा आवश्यक देखियो। एउटा सुशासन कायम गर्ने सरकारले गर्छ त्यो, अर्को आर्थिक समृद्धितिर जाने। देशलाई विकास गरिएन, रोजगारी सिर्जना गरिएन, कल कारखाना खोलिएन, उद्योग धन्दा खोलिएन भने फेरि बेरोजगारी जिउका तिउ रहन्छ अनि बेरोजगारहरू के गर्छ, सरकारको विरुद्ध आन्दोलन गर्न जान्छ, हुने त्यही हो। त्यसकारण त्यसलाई सल्भ कसरी गर्ने भन्दा सुशासन पहिलो कुरा हो। हामीले यो सरकारको विश्वास गरिराखेका छौँ। थोरै कहीँनिर अदालतले व्यवधान खडा गरिरह होला, ब्युरोक्रेसीले व्यवधान खडा गरिरह होला, होइन, पुरानो व्यवस्थाले सिस्टमले व्यवधान गरिराखेका होला, तर यो सरकारमा भएका मान्छेहरू, इन्दिरा दिदीहरू, बालेनहरू, रवि लामिछानेहरूको हामीले विश्वास गरिराखेका छौँ। त्यसकारण हामीले संसारभरिबाट प्रयास गरेको दिदी, हामीले घरमा फोन गर्दै, बुवा आमालाई फोन गर्दै, छरछिमेकलाई फोन गर्दै, आफूले चिनेका इष्टमित्रहरूलाई फोन गर्दै, सामाजिक सञ्जालमा अभियान चलाउँदै तपाईँहरूले घन्टीलाई भोट हालेर जिताउनुहोस् है, यो पार्टीलाई जिताइदिनुहोस्, कङ्ग्रेस एमाले माओवादीलाई हराइदिनुहोस्, भनेर अभियान संसारभरिबाट चलेको थियो। अब त्यो अभियान सकियो, अब अर्को अभियान सुरु गर्नुपर्नेछ। अब अर्को अभियान भनेको चाहिँ अब नेपाललाई विकासको युगमा लैजाने। विकासको युगमा लैजानको लागि पहिलो कुरा सुशासन आवश्यक हो। जबसम्म सुशासन हुँदैन, अब जतिसुकै विकास गर्छौँ भने पनि हुँदैन विकास, किनकि भ्रष्टाचार हुन्छ। अनि त्यो राज्यको कोष कहाँ जान्छ, कहाँ जान्छ? मान्छेको गोजीमा जान्छ, विकास आयोजनामा जाँदैन। तर अब विकास आयोजनामा जानको लागि पहिलो कुरा चाहिँ सुशासन कायम गर्नु पर्यो। यो सरकारले गरोस्, समय लाग्ला अदालत सुधार्न, ब्युरोक्रेसी सुधार्न, कहाँ कहाँ सुधार्न, पहिलो कुरा। सँगसँगै दोस्रो कुरा लगानीको वातावरण निर्माण गरेर संसारभरिबाट लगानी भित्राउनु पर्यो। इन्दिरा दिदी हजुर अगाडि बढ्नुहोस्, संसारभरिका नेपालीहरू लगानी गर्नको लागि तयार भएर बसेको छ। यो ट्रस्ट हजुरले जुन विश्वास कमाउनु भएको छ, त्यो विश्वासलाई चाहिँ नि अब देश निर्माणको लागि अगाडि बढ्नको लागि लगानीको वातावरण भित्राउनको लागि त्यसलाई नीतिगत निर्माण गर्नको लागि समस्या छैन। सरकारले बहुमत छ, हजुरकै पार्टीको बहुमत छ, मजाले नीति निर्माण गर्ने। अनि त्यसपछि नेतृत्व आवश्यक पर्छ। नेतृत्व चाहिँ अगाडि बढ्ने मान्छे, विश्वास गर्ने मान्छे चाहिन्छ दिदी। अगाडि बढ्ने, हिजो प्रचण्डको विश्वास भएन, हिजो आर्जु राणाको विश्वास भएन, हिजोको भ्रष्टाचार गर्ने मान्छेहरूको विश्वास भएन, तर अब अहिले चाहिँ विश्वास छ। रवि लामिछानेको विश्वास छ, बालेनको विश्वास छ, इन्दिरा राना मगरको विश्वास छ, अरू समाजमा स्थापित आशिका तामाङको विश्वास छ, समाजमा स्थापित व्यक्तिहरू जसले समाज सेवा गरेर विश्वास कमाउनु भएको छ उहाँहरू अगाडि बढ्नु पर्यो। संसारभरिका नेपालीहरूलाई आह्वान गर्नु पर्यो, ल हामीले सत्ता त परिवर्तन गर्यौँ, राजनीतिक परिवर्तन भयो, तर यो टिक्दैन जबसम्म आर्थिक परिवर्तन हुँदैन, जबसम्म देश सम्पन्न बन्दैन, रोजगारी सिर्जना हुँदैन, बेरोजगारी अन्त्य हुँदैन, जनता धनी बनाइँदैन, तबसम्म यो फेरि उल्टिन्छ। फेरि अनि फेरि दोष कसलाई दिने, कसैलाई दोष लाउने ठाउँ हुँदैन हामीहरूसँग। त्यसकारण इन्दिरा राना मगर जस्तो विश्वास कमाएको मान्छे अगाडि बढ्नुपर्छ। बालेन जस्तो विश्वास कमाएको मान्छे प्रधानमन्त्री नै हुनुहुन्छ। हामी त एकदम खुसी छौँ, एकदमै खुसी छौँ हामी त्यस कुरामा। अरू कुराहरू चाहिँ दिदी अब हामी सोधौँला, जस्तो हामीले चाहिँ त्यो एक वार्षिक 1 खरबको डायस्पोरा बन्ड निर्माण गर्ने भन्ने चाहिँ बजेट भाषणमा सुन्यौँ। त्यो कुराले हामी एकदम उत्साहित भएका हौँ, होइन? मैले त यसो हिसाब किताब गरेँ, अनुमानमा पनि 1 खरब होइन दिदी, वार्षिक 10 खरब नेपाली रुपियाँ जम्मा गर्न सकिन्छ। वार्षिक 10 खरब हरेक वर्ष संसारभरिको नेपालीहरूले लगानीको रूपमा, त्यो चन्दा होइन, त्यो आर्थिक सहयोग होइन, त्यो लगानीको रूपमा नेपाल भित्राउन सकिन्छ। यसको सरकारले छिटो प्रारूप चाहिँ ल्याइदियोस् भनेर हामीले वेट गरिराखेका छौँ। इन्दिरा दिदीलाई धेरैले यहाँ साथी तल कमेन्टमा आमा दिदी लभ you आदि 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 पनि भनिराख्नु भएको छ, त्यसका लागि एकदम हामी खुसी साथ धन्यवाद दिन चाहन्छौँ। अब के हो भने दिदी, वास्तवमा यो भेटघाटको निष्कर्ष अनि इम्पोर्टेन्ट प्लान, अब निष्कर्ष त एउटा सल्लाह हो होइन, भोलिका दिनहरूमा थुप्रै यस्ता प्लानहरू गर्नु पर्ला। यहाँ थुप्रै साथीहरू हुनुहुन्छ, तल आकाश सर हुनुहुन्छ, त्यहाँ बब सर, आकाश सर अस्ट्रेलियाबाट हुनुहुन्छ, बब सर युएसएबाट हुनुहुन्छ, अल्पयात्री सर क्यानाडाबाट हुनुहुन्छ, पेम्बा गेलु सर मलाई लाग्छ युएसएबाट हुनुहुन्छ, आङसिरिङ शेर्पा दाई बेलायतबाट हुनुहुन्छ, गुरुङ कान्छा सर चाहिँ सर्बियाबाट हुनुहुन्छ। यस्तो संसारभरिका नेपालीहरूले एकदम ध्यान दिएर हेरिराखेको छ दिदी, नेपाल सरकारले के गर्छ, नेपाल सरकार पेम्बा सर बेल्जियमबाट हुनुहुँदो रहेछ, सरी पेम्बा सर, पेम्बा गेलु सर बेल्जियमबाट हुनुहुँदो रहेछ। संसारभरिको नेपालीहरूले यो कुरालाई एकदम चनाखो भएर हेरिराखेको छ र विश्वास गरेको नेतृत्व पनि छ अहिले। यो चाहिँ मौकालाई छोपेर मानिसहरूको इच्छालाई, तत्परतालाई हामी केही गर्छौँ है यो देश निर्माणको लागि भन्ने चाहिँ चाहनालाई व्यावहारिक रूपमा नै सफल बनाउनको लागि योजना कार्यक्रमहरू सरकारले अगाडि सार्नु पर्यो। हजुरहरू जस्तो व्यक्तित्वहरू अगाडि बढ्नु पर्यो दिदी। हजुरको जीवनकालमा हिजो हजुरले, म पनि एउटा बालबालिकाको लागि मरिमेट्ने मान्छे, मैले अघि नै भने बाल साहित्यमा पिएचडी गरेको मैले नेपालमा त्रिभुवन विश्वविद्यालयबाट, अनि म परिवार खोज्दै यहाँ आइपुगेँ। आफ्नो परिवार यहाँ थियो, मेरो परिवार खोज्दै खोज्दै म यहाँ आइपुगेँ। मलाई पनि बालबालिकाको बारेमा साह्रै काम गर्न इच्छा लाग्छ। 4वटा स्कुल खोलेको थिएँ मैले नेपालमै हुँदाखेरि, अहिले ती स्कुलहरू राम्रोसँग चलिरहेको छ, मैले रिपोर्ट पाउँछु, खुसी लाग्छ। यस्तै साथीहरू हुनुहुन्छ यहाँ। म एकैछिन हजुरसँग समय भएदेखि सबै साथीहरूलाई केही समय यहाँ बोल्न म अनुरोध गर्छु, ताकि उहाँहरूले, हजुर दिदी, उहाँहरूले आफ्नो आफ्नो चाहिँ भावना, आफ्नो आफ्नो धारणा र एउटा देशको लागि काम गरौँ भन्ने हुटहुटी चिन्ता छ सबैलाई।
सबैलाई नेपालको लागि केही गरौँ है भन्ने चिन्ता छ। र अहिले जस्तो स्वर्णिम अवसर भन्छु म चाहिँ, किनभने अहिलेसम्म हामीले एउटा विश्वास गर्न लायक नेतृत्व पाएका थिएनौँ। अगाडि सर्ने मान्छेहरू सबै धोकेबाज भइदिए, सधैँभरि देश लुटे। तर अहिले अगाडि सरेका मान्छेहरूले देश त लुट्दैनन्, यिनीहरूले हामीले गरेको लगानी पनि सदुपयोग गर्छन् भन्ने हामीलाई विश्वास छ। र यो मौकालाई यो आजको बैठकबाट कम्तीमा चाहिँ सुरुवात गरौँ। हजुरले आफ्नो पार्टीमा छलफल चलाउनुहोस्, आफ्नो सरकारमा छलफल चलाउनुहोस् र अगाडि बढ्नुहोस् दिदी। किनभने यहाँ विद्वान भन्दा पनि हाम्रो देशको लागि चाहिँ विश्वसनीय मान्छे चाहिएको छ दिदी। विद्वान मान्छेहरू संसारभरिबाट खोजौँला, संसारभरिबाट खोजौँला कि विद्वानहरू चाहिँ, ल आऊ विदामा जाऊ, तिम्रो ज्ञान, एउटा इन्जिनियर छ, एउटा डक्टर छ, एउटा रिसर्चर छ, आइटीको नलेज भएको, खानीको नलेज भएको, पेट्रोलियम पदार्थको नलेज भएको, कृषिको नलेज भएको, बिउ बिजनको ज्ञान भएको, उद्योगको ज्ञान भएको, होइन, नयाँ नयाँ नवीनतम प्रविधिको ज्ञान भएको मान्छेहरूलाई ल जाऊ, तिमीहरू एक महिना नेपाल छुट्टीमा घुम्न जाऊ, तर तिमीले सिकेको ज्ञान त्यहाँ सिकाएर आऊ। तिमीले छुट्टी पनि लियौ, तिमीले ज्ञान पनि दियौ, देश पनि बनायौ। कतिले नभ्याउनेले हामी वार्षिक, म वर्षको दिदी, म धेरै भन्दैन, वर्षको 5 लाख रुपियाँ म लगानी गर्न तयार छु। हरेक वर्ष म बाँचुन्जेल, हरेक वर्ष बाँचुन्जेल म वार्षिक 5 लाख नेपाली रुपियाँ म लगानी गर्न तयार छु। यस्ता साथीहरू 50 लाख हुनुहुन्छ संसारभरि, संसारभरि 50 लाख साथीहरू तयार हुनुहुन्छ। हामीलाई चाहिएको विश्वसनीय नेतृत्व हो दिदी, विश्वास गर्न लायक नेतृत्व चाहिए हो।
Daddy,
अहिले त्यो वातावरण बनेको छ। म एकैछिन दिदीलाई अनुरोध गर्छु।
Daddy,
हजुर छोरी,
Daddy, I need help carrying the milk.
अब म मेरो छोरीलाई भोक लाग्यो अरे दिदी, म एकैछिन छोरीलाई केही खानेकुरा खुवाउँछु। र अब म अल्पयात्री सर हजुरलाई चाहिँ अलिकति म हजुरलाई रिक्वेस्ट गर्छु, म एकैछिन बच्चाहरूको हेर्नु।
ठिक छ, म यहाँ एकछिन उ गर्छु, केही छैन, हजुरले त्यहाँ हेर्नु होला।
हस्।
आकाशजी आउनु भएको छ, अशोकजी, बबजी, कुरुङ कान्छा लगायत आङ दाई पनि हुनुहुन्छ यहाँ, पेम्बा दाई अनि इन्दिरा दिदीलाई नमस्ते नमन गरेँ, साह्रै मनपर्छ। मैले इनसाइड the बङ्करमा हेरेको छु, आँखाबाट आँसु झरेको छ है। हामीले पनि चुनावी अभियानमा रवि दाईलाई यसै गरी हजुरलाई जस्तै गरी एकैछिन भने पनि तानेका थियौँ कुनै समय है। हामी अहोरात्र खटिएका थियौँ दिदी। मैले इभन मेरो मम्मी बुवालाई नेपाल पठाएको थिएँ, सासू ससुरा यता आउनु पर्ने थियो, तपाईँहरू वहीँ बस्नुहोस् भनेर पनि हामीले चुनावमा धेरै सहयोग गरेका थियौँ, हामी आउन नपाए पनि होइन। ल ठिक छ, यहाँ आजको मेन यो कार्यक्रमको मलाई जहाँसम्म लाग्छ आकाशजीसित सल्लाह गरेर निमेश दाईहरूले हामीले गेम मात्र कति हेर्ने, यो मार्फत केही सहयोग गर्न सकिन्छ कि हजुरहरूले गर्नुभएको नेपालमा भन्ने कुरालाई लिएर यहाँको मेन सर्जक चाहिँ निमेश दाई र आकाशजी हुनुहुन्छ। आकाशजी एकछिन मिल्छ भने म्युट खोलेर बोल्नुहोस्। अशोकजीलाई मैले स्वागत गरेँ। अशोक दाई पालै पालो अलिअलि राखौँ त ल, कसैले नधारौँ है मोडरेटर साथीहरूले है।
हजुर हजुर दाइ नमस्कार। म काममै।
हस्।
हजुर हजुर, म काममै छु दिदी। नमस्ते सबैलाई नमस्कार। यस्तो भयो, अस्ति यो चाहिँ फुटबल हेर्ने क्रममा 500 1000 रुपियाँ भए पनि राख्यो भने खेल हेर्न मजा हुन्छ भन्ने कुरा भयो। अनि हुँदाहुँदै बरु त्योभन्दा नेपालमा एउटा अनाथालय अथवा दुःख पाएका व्यक्तिहरू होइन, पढ्न नपाएका भोकाएका कसैलाई सहयोग गर्न सकियो भने खेलको मजा पनि हुन्छ होइन, वर्ल्ड कप त हेरिन्छ भन्ने हिसाबले मलाई अलिक गाह्रो भइरहेको छ क्या, यो सन्चो छैन अनि चिसो छ एकदम धेरै, आवाज सुनिरहनु भएको छैन। अनि त्यसपछि एउटा कन्सेप्ट आयो, त्यसो भए 500 1000 रुपियाँ कति राख्ने राखौँ होइन। अनि त्यो जम्मा भएको रकम चाहिँ जसले हारिन्छ उसले चाहिँ त्यो एउटा नेपालमा कुनै एउटा संस्थालाई सहयोग गरौँ न त, बरु खेलको रमाइलो पनि भयो भन्ने हिसाबले गरिसकेपछि अनि हाम्रो निमेशजीले चाहिँ खोज्दै जाने क्रममा चाहिँ दिदीको संस्थालाई पछ्याउनु भएछ र संस्थासँग कुरा भयो, दिदीसँग को कोसँग कुरा भयो। त्यसपछि भइसके पछाडि अहिले कति पैसा उठाएको छ त्यो पनि थाहा छैन। हामी कसैले एउटाले उठाएर कसैले कता लैजाला के गर्ला भन्दा तपाईँहरूको त्यहाँको सिधै खाता मागेर व्यक्तिगत रूपमा चाहिँ त्यो खातामा नै हालिदिएपछि त ठाउँमै पुग्यो। अन्यत्र पहिला पहिला चाहिँ अरू कुनै समाजसेवी भन्यो कसैले कसैले उठाउने के गर्ने कहाँ जान्छ फेरि हिसाब किताब भन्यो दुनियाँ दिवाना, सबै मान्छे आफ्नो काममा पनि बिजी हुनुपर्छ, आफ्नो काम पनि गर्नुपर्छ, समाजसेवा मात्रै भनेर सबैले त गर्न सक्दैन नि त होइन। भनेपछि फेरि त्यसको पछाडि को लागिरहने भन्दा त्यो ब्याङ्क खाता सिधै लिएर तपाईँहरूको खातामै हालिदिने क्रम चाहिँ जारी नै छ। निमेशजीलाई त्यसको रिपोर्ट पनि आएको होला अलिअलि कति कति हाल्नुभयो भन्ने कुरा चाहिँ यो एउटा सुरुवात मात्रै गरौँ न भन्ने हिसाबले गर्दाखेरि तपाईँको संस्थामा जोडिन पुग्यौँ हामी होइन। हामीले चाहिँ नेपालभरिकै सङ्घ संस्थाहरूलाई यसरी बाहिर बसेका साथीभाइहरूले थोरै थोरै रूपमा सहयोग गर्दाखेरि एउटा हिसाबले चाहिँ नेपाल समृद्ध नभइन्जेलसम्म, नेपाल सरकारले त्यसको अथोरिटी नलिन्जेलसम्म, सधैँको लागि होइन, तपाईँ जस्तो मान्छे, हामी जस्तो मान्छे सधैँ समाजसेवा भन्नु हुँदैन दिदी। तपाईँले जीवन फाल्नुभयो, अब अर्को छोरीले, अर्को दिदीले पनि फेरि सडकका बालबालिका होइन, अल्पत्रमा परेका बालबालिकाको लागि सधैँ नेपाली चेलीले, नेपाली दाजुभाइले जीवन फाल्न पर्छ भन्ने चाहिँ म चाहिँ पक्षमा छैन दिदी होइन। नेपाल सरकारले हिजोको दिनमा नगरेको कारणले आज नयाँ सरकार बनेको छ। त्यो सरकारले त्यो स्वामित्व लिनतर्फ लाग्नुपर्छ। तर केही समय नेपाल सरकार हिजोका नराम्रा शासकहरू भनौँ होइन, अति साह्रै पनि गाली नगरौँ, हिजोका नराम्रा सायद नमिलेर होला, नजानेर होला होइन, उहाँहरूले गर्न सक्नु भएन र नयाँ मान्छेहरू आउनुभयो। अब आइसकेपछि पनि हामी सधैँ यो चिजको ठेक्का लिन चाहिँ हुँदैन, राज्यले ठेक्का लिनुपर्छ यो चिजको। भोलिको दिनमा यो अहिले बनेको सरकार संयोगवश तपाईँ पनि त्यो सरकारमा जानुभयो, उपसभामुख पनि हुनुभयो। अब आगामी दिनमा पनि अझै पावरफुल नेतृत्वमा तपाईँहरू जस्तो विश्वासिलो मान्छे जानुहुन्छ भने हामी विदेश बसेर श्रम गर्ने व्यक्तिहरूलाई चाहिँ पूर्ण विश्वास छ होइन। पार्टीले तपाईँहरू जस्तो मान्छेलाई, विश्वासिलो मान्छेलाई अगाडि सार्छ। किनकि अघि माथि हाम्रो निमेशजीले भन्नुभएको थियो, काम गर्नलाई त त्यहाँ सचिवजीहरू हुनुहुन्छ नि त, तर विश्वसनीय ढङ्गले काम गर्ने, लगाम लगाउनलाई होइन, घोडाको लगाम थिच्नलाई हो राजनीतिज्ञ भनेको। यतिखेर तपाईँहरू जान्नुभएको छ। यो सानो प्रयासले हामी जोडिएर दिदीसँग गफ गर्न पाउँदा साह्रै खुसी लाग्यो। आगामी दिनमा पनि हामी यस्तो किसिमको हिसाबले चाहिँ अगाडि बढ्न सक्छौँ। राम्रा मान्छेहरू र राम्रो भावना भएका मान्छेहरू जुनसुकै पार्टीमा होस्, जुनसुकै ठाउँमा होस्, देशमा विदेशमा होइन, अग्लो होचो कालो कुनै नछुट्याइकन राम्रा मान्छेहरूलाई पाउँदाखेरि हामी मनैबाट सहयोग गर्न विदेश बसेर दुःख गरेका सबै नेपाली गैर नेपालीहरू सबै एकदम तत्पर छौँ। त्यो कुरा त दिदीलाई थाहा छँदैछ, हामीले भन्नै पर्दैन होइन। र भोलिको दिनमा पनि हामी कुनै एउटा संस्था त्यस्तो हिसाबले चाहिँ बाहिर बसेका साथीहरू जोडेर 1-2 रुपियाँ, 2-4 रुपियाँ, 2-4 डलर चाहिँ प्रति महिना, प्रति वर्ष 5-7 डलर आफ्नो परिवारलाई, आफूलाई असर नपर्ने गरेर आफूभन्दा दुःख पाएका नेपाली दाजुभाइहरूलाई उद्धार गर्नको लागि सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी एनआरएनए अथवा कुन कुन संस्थाहरू छन् ती सबैलाई जोडेर समग्रमा चाहिँ एउटा हिसाबले हामीले गर्नुपर्छ कि भन्ने सोच निमेशजी, अल्पयात्री, अशोक दाई, आङचिरिङ दाई, सबै हामी हाम्रो बब्जीहरू हामी धेरै छौँ। अझै यहाँ पछाडि तल बस्ने साथीहरू हुनुहुन्छ, बाहिर बस्ने हुनुहुन्छ, कतिले थाहै पाउनु भएको छैन अहिले कतिखेर होइन। उहाँहरू सबै मिलेर हामी गर्ने सोचमा पनि छौँ दिदी। भोलिको दिनमा त्यो भयो भने, तर सधैँलाई चाहिँ होइन दिदी, एउटा निश्चित समयलाई। तर अब तपाईँहरू त्यो ठाउँमा भएपछि सरकारलाई नै झकझकाएर यी सम्पूर्ण कुरामा सरकारलाई जवाफदेही र जिम्मेवारी बनाउनुतिर पनि लाग्नु होला भन्ने शुभकामना दिँदै म चाहिँ अहिले बिदा हुन्छु, तल बस्छु अथवा म म्युटमा बस्छु है त। धन्यवाद।
ल आकाशजीलाई धन्यवाद। आकाशजी चितवनबाट हुनुहुन्छ दिदी। पहिला अब भनौँ माथिल्लो लेभलमै मन्त्री पदको कुनै पिएसम्म काम गर्नुभएको हाम्रो आकाशजी है। उहाँको नाम चाहिँ सुरेश पौडेल हुनुहुन्छ, एकदम मिठो स्वरको पनि एकदमै धनी। आङदाई के जोड्नुहुन्छ हजुरले अथवा अशोकजी अथवा पेमाजी? ल पालै पालो बोल्नुहोस् है, सर्टकटमा गरौँ फेरि दिदी
ल फेरि
थोरै राखेर निस्क्यौँ आङ भाइ, म काममा छिर्ने बेला पनि भएको छ, म थोरै राखेर जोडौँ, फेरि लास्टमा आउने बिचमा बस्ने भन्ने चाहिँ हुन्छ होला गल्ती, त्यसको लागि क्षमा चाहेँ है।
बिजी हुनुहुन्छ त। हुन्छ ल अशोक दाईलाई दिउँ ल।
नमस्ते माननीयज्यू, सर्वप्रथम चाहिँ तपाईँसँग यसरी साक्षात्कार हुन पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। तपाईँ जस्तो एउटा वरियर होइन, नेपाली समाज, नेपाली राजनीति र नेपाली देशले पाएको छ, त्यसको लागि चाहिँ हामी एकदमै प्रफुल्लित छौँ, गौरवान्वित पनि छौँ। सँगसँगै यी शब्दहरू सँगसँगै तपाईँहरूले गर्ने आउँदाका भोलिका दिनहरूमा तपाईँले जसरी सङ्घर्ष गर्नुभएको छ त्यो चाहिँ एउटा, त्यसले एउटा आकार लियोस् होइन। हिजो तपाईँहरूले चाहिँ तपाईँहरू 21 जना हुँदै गर्दाखेरि तपाईँको भनौँ न हाम्रो पार्टी सभापतिले चलाउनु भएको चितवनमा निलो बसलाई मैले पनि 94,094 चाहिँ डोनेट गरेको थिएँ होइन। तपाईँहरूकै यही चुनावमा चाहिँ आउँदाखेरि दुई चारजना पोटेन्सियल व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तरिकाले लगभग लगभग लाख रुपियाँको हाराहारीमा मैले आवेदन हाल्न पठाइदिएको थिएँ। अब ती व्यक्तिहरूको नाम म डिस्क्लोज गर्दिनँ यहाँ होइन। भने मतलब के भन्दा हिजो म पनि अघि भनौँ न हाम्रो आकाशजी जस्तै म गगन थापासँग सँगसँगै बसेर काम गरेको व्यक्ति हो। म नेवी सङ्घको केन्द्रीय सदस्य पनि हो कुनै जमानाको होइन, चितवन जिल्लाको नेवी सङ्घको सहसचिव होइन, जनआदर्श बहुमुखी क्याम्पसको इकाइ सभापति हो। म काङ्ग्रेसको त्यो छोडेर म तपाईँहरूको कुनै पनि पदको लागि होइन, देश बनाउनु पर्यो। हिजोका चाहिँ नेताहरूले होइन विभिन्न विभिन्न तरिकाले चाहिँ देशलाई खोक्रो बनायो। हामी जतिको भनौँ न एउटा चाहिँ शिक्षित व्यक्तित्व, त्यो बेलामाको व्यक्तित्व आज देश छोडेर विदेशमा छौँ। हिजो माओवादीले लखट्यो, हिजो तपाईँलाई पर्यो होइन, हामीलाई पनि परेको हो होइन। हामी भाग्यले बाँचेका व्यक्तित्वहरू हौँ होइन। त्यो कारणले गर्दाखेरि तपाईँले जुन एउटा साहस देखाउनु भएको छ होइन, जुन एउटा चाहिँ नेपाली समाजलाई पहिला शिक्षाको ज्योति चाहिँ हैन देखाउन खोज्नु भएको छ, त्यसमा हामी जोडिन पाउँदा, हाम्रा केही कन्ट्रिब्युसनहरू जोड्न पाउँदा र तपाईसँग बोल्न पाउँदा अवश्य पनि खुसी लाग्छ। तर अब यो कुराको र यो प्रथाको अन्त्य हुनुपर्छ। तपाईँ उपसभामुख भइसक्नु भएको छ, दोस्रो चरणमा तपाईँ फेरि पनि प्रतिनिधि सभामा जानुभएको छ। यो विषयमा के छ त? नीतिगत, तहगत, हैन, तपाईँहरूको चाहिँ शिक्षा, तपाईँहरूको आर्थिक भूमिमा के भनौँ न, भौतिक मन्त्रालयहरूमा नीतिगत निर्णयहरू के के भएका छन् त, हैन? अब 183 को चाहिँ यो सङ्ख्या अर्कोचोटि आउँछ कि आउँदैन? आउनको लागि तपाईँहरूको चाहिँ अपरिहार्य के छ त? विदेशमा कुनै सांसद आउँछ, नेपाली जनतालाई थर्काउँछ, त्यो विषयमा तपाईँहरूको चाहिँ के छ नीति र नियमहरू? यो सुनिश्चित हुनु पर्यो क्या, हैन? हामीले देश हाम्रो रेमिटेन्सबाट चाहिँ तपाईँहरूले ब्याज लाउनुहुन्छ, त्यही ब्याज लगाएको चाहिँ कुनै सांसदले चाहिँ कुनै नेपालीलाई थर्काउँछ भने 183 चाहिँ संसद लिएर आएको चाहिँ संसदको सरकारले चाहिँ के एक्सन लिन्छ? यो प्रति पनि तपाईँहरूको चाहिँ ध्यान जाओस्। म यहाँ यही एउटा यो माध्यमबाट तपाईँलाई चाहिँ मैले ध्यान आकर्षण गराउन चाहेँ। र हामीले, म अस्ट्रेलियामा बस्छु, आकाशजी अस्ट्रेलियामा बस्नुहुन्छ, धेरै साथीहरू अस्ट्रेलियामा हुनुहुन्छ। हामीले तपाईँको संस्थालाई कुन हिसाबले आर्थिक रूपले, भौतिक रूपले, शैक्षिक रूपले र भनौँ न कुन हिसाबले तपाईँसँग चाहिँ हामीले चाहिँ हातेमालो गर्न सक्छौँ। हामी खुल्ला किताब छौँ। जसरी निवासीले एउटा इनिसिएट लिनुभयो, त्यो सँगसँगै हाम्रो आङ छिरिङजी भाइ यहीँ हुनुहुन्छ, होइन? हामीले तपाईँहरूले बिग्रेको देशलाई सपार्नको लागि हिजो हामी जुन पार्टी र जुन स्थानमा थियौँ त्यसलाई कुनै पनि सम्झौता नगरिकन तपाईँहरूलाई साथ र समर्थन गर्न आएका छौँ। किनकि एउटै स्वार्थ छ, त्यो हो देश बन्नु पर्यो, होइन? त्यो देश बनाउनको लागि के के पूर्वाधारहरू चाहिन्छ त्यो तपाईँ यो स्कुल बनाउँदाखेरि लडिसक्नु भएको छ, देखिसक्नु भएको छ। त्यो कुरा चाहिँ संसदमा गएर नीतिगत तरिकाले बनाउन चाहिँ सफल हुनुहोस्। त्यो स्कुलको लागि त्यस्ता ठाउँहरू कति ठाउँ छन्, त्यसका लागि हामीले के गर्न सक्छौँ र कुनै पनि एउटा सांसदले नेपालीलाई डिपोर्ट गर्छ भन्ने कुरामा चाहिँ तपाईँले टटकारोसँग संसदमा उचाल्नुहुन्छ र यो कुराले चाहिँ तपाईँले कानुनगत तरिकाले अगाडि बढाउनुहुन्छ भन्ने चाहिँ मेरो तपाईँसँग माग छ। र तपाईँको यो कार्यमा मैले के गर्न सक्छु र हामीले के गर्न सक्छौँ, सधैँ तपाईँको साथमा हामी छौँ। अहिले जोडिन पाएँ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। जय देश, जय घन्टी।
छोटो अलिकति राखौँ, त्यसपछि म बिदा माग्नु पर्यो है। सर्वप्रथम माननीयज्यूलाई फेरि एकचोटि नमस्कार। मैले अघि परिचय त अघि फर्स्टमै दिइसकेँ। यहाँहरूले दिनुभएको योगदानप्रति हार्दिक नमन गर्दै म चाहिँ एउटा सुझाव अनि माननीय मान्यज्यूले चाहिँ अब सांसदमा फेरि यो कुरालाई बुलन्द रूपमा एउटा आवाज पनि उठाइदिनु पर्यो। विदेशबाट लगानी जुटाउने, तर फेरि एनआरएन र जुन चाहिँ विदेशमा भएको नागरिकलाई चाहिँ वंशजको आधारमा पनि नागरिकता नपाउने, हामीलाई विचलित पार्ने खालको कुराहरू मात्रै सुनिरहेको छु। यो कतिको जायज हो, होइन? त्यसपछि चाहिँ जुन हिसाबले चाहिँ नि विदेशमा बसेका जति पनि बालबच्चाहरूलाई चाहिँ वंशजको आधारमा नागरिकताहरू पनि नपाउने यस्तो खालको कुराहरूमा पनि तपाईँहरूको ध्यान जाओस् भन्न चाहन्छु। किनभनेदेखि एकचोटिको लागि नेपाली, सदाभरको लागि नेपाली त्यो हुनुपर्छ। नेपाल रहन्जेलसम्म नेपाली पनि चाहिन्छ, होइन? देश रहन्जेलसम्म जनता चाहिन्छ। जनतै छैन भनेदेखि त्यो देश खाली जग्गा भयो भनेदेखि काम हुँदैन। त्यस कारणले त्यसलाई जनशक्तिको रूपमा र देशमा चाहिँ व्यापक रूपमा लगानी र देशलाई भोलिको दिनमा समृद्ध बनाउनको लागि चाहिँ विदेशमा भएका सबै युवा र ती विदेशमा बस्दा बस्दै जन्मेका बालबच्चाहरूलाई पनि आफ्नो नागरिक हो भन्ने खालको चाहिँ नि एउटा नीति र नियम चाहिँ त्यहाँ स्थापित गर्न सक्यो भने मात्रै देशमाथि उँभो लागिन्छ भन्ने कुरा चाहिँ मैले पनि त्यही सोच्छु। त्यस कारणले गर्दाखेरि यो एनआरएन चाहिँ म त्यति भन्दिनँ, तर जति पनि बाहिर बसेका नागरिकहरूलाई भोलिको दिनमा राज्यमा चाहिँ तपाईँहरूको बुलन्द रूपमा भोलिको दिनमा हामीले तपाईँहरूको जस्तै पार्टी सभापतिजीले भन्नुभएको छ, जीवनी होइन कि तपाईँहरूको इतिहास पढ्न पाओस्। हामी तपाईँहरूको इतिहास पढ्न चाहन्छौँ। हाम्रो चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि एउटा सरकार मात्रै नभएर सांसदहरू अहिले 182 सिटले चाहिँ लेखिदिनु भएको र यो सिङ्गो पृथ्वीभरि रहेका चाहिँ नि गैर आवासीय नेपालीहरूको बालबच्चाको भविष्यलाई पनि नेपाली हुनुको लागि सुनिश्चित बनाएको भन्ने खालको एउटा चाहिँ नि इतिहास हामीले पढ्न रच्न पाओस् र पढ्न पाओस् भन्ने खालको माग चाहिँ म राख्न चाहन्छु। तपाईँ एउटा प्रतिनिधि सभाभित्रको एउटा स्ट्रङ क्यान्डिडेट हुनुहुन्छ। विगतका दिनमा चाहिँ नि उपसभामुख जस्तो चाहिँ नि गरिमा पदमा चाहिँ नि पुगिसक्नु भएको, संविधानको प्रत्येक बुँदा बुँदाहरू थाहा भइसकेको व्यक्तित्वहरूले चाहिँ त्यो ठाउँमा चाहिँ हाम्रो नेपालीहरूको आवाज पुर्याउनुपर्छ। र भोलिको दिनमा हाम्रा यहीँ बेलायतमा जन्मेका, यहीँ अस्ट्रेलिया, क्यानाडा, अमेरिका सिङ्गो देशैभरि जन्मिएका तपाईँले त्यहाँ पाल्नु भएको जस्तै बालबच्चाहरू विदेशमा को अबको दिनमा तपाईँको दसौँ लाख पन्ध्रौँ लाख छन्। ती व्यक्तित्व, ती भाइ बहिनीहरूको जीवनलाई पनि सुनिश्चित गर्नुको लागि तपाईँको पनि ठुलो भूमिका होस् भन्न चाहन्छु। र दोस्रो कुरा चाहिँ अघि आकाशजीले भन्नुभयो जस्तै अब तपाईँले बालबच्चाको चाहिँ आमा भएर बस्ने होइन, यो राज्यलाई बिस्तारै हस्तान्तरण गर्नुपर्छ होइन, अब राज्यले जिम्मा लिनुपर्छ। त्यो राज्य सुशासन र विधिको शासनमा टेकेर काम गर्नुको लागि चाहिँ भोलिको दिनमा राज्य छ भन्ने खालको स्थिति बनाउनुको लागि तपाईँहरूले चाहिँ भूमिका खेल्नुहुन्छ भन्ने आशा एकदम ठुलो राखेको छ। र यो 5 वर्षमा हामीले काम नगरिकन चाहिँ हामीलाई चाहिँ सुख छैन। होइन भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी आज आएर चाहिँ तपाईँको चाहिँ नि दुई तिहाईको चाहिँ नि नजिकमा पुगेको सरकारलाई भोलिको 5 वर्षको पछाडि फेरि हामीलाई त्यही काङ्ग्रेस र एमाले माओवादीको पोजिसनमा पुर्याउनुको लागि पनि जनता पछाडि पर्दैन भन्ने कुरा चाहिँ म यहाँहरूको माझ राख्न चाहन्छु। र म अलिकति एकदमै मिडनाइट भइसक्यो, बिहान अफिस पनि जानु छ फेरि, त्यो कारणले गर्दाखेरि म तलै बसेर सुन्छु, यति भन्न चाहन्छु। धन्यवाद आइदिनु भयो इन्द्र म्याडम। अब दोस्रो कुरा इन्द्र म्याडम मान्यजीबाट म के भन्न चाहन्छु भने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको मान्यज्यूहरू पनि कोही यस्तो खालको राम्रो राम्रो बोर्डहरूमा आउनु भएर यसो भयो भने महिना महिना अथवा 15 to 20 दिन त्यस्तोमा एक एकजना मान्यज्यूहरू चाहिँ नियमित रूपमा पठाइदिनु भयो भनेदेखि त्यसले अझै हाम्रो बाहिरको आवाजहरूलाई साँच्चीकै प्रतिनिधि सभाभित्र चाहिँ तपाईँहरूले बुलन्द रूपमा साँच्चीकै बाहिरको कुराहरू राख्नुहुनेछ भन्ने चाहिँ माग पनि म गर्न चाहन्छु। धन्यवाद।
Thank you Angsering sir. Pemba sir.
यति भन्दै म तल बस्छु। निमेश सर धन्यवाद। अनि यहाँ बोर्डमा हुनुभएको सम्पूर्णलाई नमस्कार गर्दै म तल बसेर सुन्छु है त।
Okay, no problem Angsering sir, रातिको सुत्ने बेला पनि भएको छ।
हस्, धन्यवाद।
ठिक छ, हामीहरू यहाँ छँदैछौँ। मेरो अझै म 1-2 घन्टा अझै समय छ। अब इन्दिरा दिदीको समय जतिसम्म हुन्छ म चाहिँ बस्छु। इन्दिरा दिदीको समय आजलाई हुँदासम्म म चाहिँ यहाँ बस्छु। मेरो चाहिँ समय छ। अब राति सुत्ने समय भएको, संसारभरिको साथीहरूको आफ्नो आफ्नो समय छ, त्यो समयलाई ख्याल गर्नु होला। निद्रा एकदम महत्त्वपूर्ण हुन्छ स्वास्थ्यको लागि। Thank you Angsering sir. Pemba sir please.
हजुर, नमस्कार, धन्यवाद निमेश सर अनि हाम्रो मान्यज्यूलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। र स्पेसली अब यो जुन अभियान, विशेष गरी यो वर्ल्ड कपको बाजीको जुन सदुपयोग चाहिँ निमेश सरले जसरी एउटा पुण्य कार्यमा लगाउने जुन प्रण गर्नुभएको छ, त्यसमा हामी जोडिएका हौँ र खुसीका साथ हामी जोडिएका छौँ। र यहाँले जसरी सामाजिक काममा योगदान गर्नुभएको छ, त्यसप्रति हामी एकदमै कृतज्ञ व्यक्त गर्दछौँ यहाँलाई। र अब अहिले त्यो जिम्मेवारीभन्दा माथि आउनु भएर तपाईँले देशकै चाहिँ विकासको समृद्धिको बाटोमा तपाईँ अहिले जोडिनु भएको छ र यो कार्यकाल तपाईँको चाहिँ सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अब यो अरू कुरा त छँदैछ, अब हामी के हो को हो भन्ने भन्दा पनि विशेष गरी हामीले चाहिँ देश समृद्ध भएको हेर्न चाहेका छौँ र यो ठुलो परिवर्तन आएको छ पछिल्लो समयमा। र विशेष गरी अहिले हुन त यो पुरानो पार्टीहरूले एकदमै अब भ्रम फैलाउने, अब अल्झाउने विभिन्न कामहरू गरिराखेका छन्।
तर हाम्रो अहिले प्रधानमन्त्रीज्यूको जुन स्वभाव छ, उहाँले चाहिँ एउटा लाइन कस्तो छ भन्दाखेरि झिँगाले मौरीले चाहिँ कहिले पनि झिँगालाई चाहिँ त्यो फोहोरभन्दा मह चाहिँ राम्रो हो भनेर चाहिँ त्यो बोलेर व्यक्त गर्दैन होइन। तर मह चाहिँ मह बनाउने काममा मौरीले कहिले पनि चाहिँ मेहनत गर्न छोड्दैन। त्यस्तै चाहिँ एउटा चाहिँ अहिले बालेन प्रधानमन्त्रीज्यूमा त्यो देखिन्छ। त्यसो हुँदाखेरि कामले नै जवाफ चाहिँ दिने हो। तर फेरि पनि अघि हाम्रो आङसेन दाइले भन्नुभयो जस्तो यो अहिले सामाजिक सञ्जाल अनि यो टिकटक चाहिँ अहिले एकदमै मेन एउटा चाहिँ अब पब्लिकसँग एट्याच भएको हिसाबले भ्रम फैलाउने जुन कामहरू भइराखेको छ त्यसलाई चिन्नका लागि पनि फेरि पार्टीका सम्बन्धित चाहिँ जिम्मेवार व्यक्तिहरू कहिलेकाहीँ आउनु भएर जवाब दिनुभयो भने त्यो चाहिँ फेरि बेस्ट हुन्छ भन्ने छ छनु चाहिँ होइन। त्यो पनि गर्नु सक्यो भने राम्रो हो भन्ने छ। र मलाई चाहिँ एउटा मात्रै जिज्ञासा चाहिँ जस्तो अब हुन त अहिले गाईँ गुइँ अब हल्ला सुनिराखेको छ, हिजो अब चाहिँ हाम्रो स्वर्णिम ओग्ले अर्थमन्त्रीज्यू र सभापतिज्यूको भेटघाट अनि प्रधानमन्त्रीज्यू र सभापतिज्यूको भेटघाटलाई अब चाहिँ मिडियाले अर्को भ्रम फैलाउने तरिकाले हो या अब त्यसमा केही कुरा छ थाहा भएन, तर यो किसिमको कुराले अलिकति चाहिँ निराशा पैदा गर्ने जस्तो कामहरू पनि देखिराखेको छ। तपाईँ अब अलिकति टप लेभलमै यो पार्टीको अनि चाहिँ नेतृत्व तहमै हुनुभएको हिसाबले यस्ता किसिमको कुराहरूलाई पनि अहिले आउनुभएको बेलामा क्लियरिफाई गर्नुभयो भने हामी अलिकति के रहेछ सत्य कुरा भन्ने कुरा चाहिँ बुझ्ने मौका पाउँछौँ भन्ने लाग्छ। र अरू कुरा चाहिँ केही छैन, अब सहयोगको लागि हामी खुसी छौँ। निमेश सरले त्यसको चाहिँ नेतृत्व गर्नुभएको छ, त्यसमा हामी जोडिएका छौँ। हामीले आफ्नो तर्फबाट सक्ने सहयोग हामी गर्छौँ। अनि अब फर्दर चाहिँ देशको समृद्धिको बाटोमा यहाँहरूले लिनुभएको सङ्कल्प चाहिँ तपाईँ हामी सबै नै अब चाहिँ सपोर्टिभ हिसाबले चाहिँ योगदान गर्ने त छँदैछौँ। त्यसमा अब नेतृत्व तहबाट चाहिँ यसलाई सही नेतृत्व दिएर अगाडि बढ्नुभयो भने देशको विकासको लागि चाहिँ यो अहिलेको यो जुन सरकार अब यो पुस्ता एउटा चाहिँ सुनौलो पुस्ताको रूपमा चाहिँ दर्ज हुन्छ होला भन्ने लाग्छ। यति नै हो, धेरै धेरै धन्यवाद। अनि मेरो अरू थप केही छैन। मैले चाहिँ त्यही भर्खर अहिले यो हाम्रो प्रधानमन्त्रीज्यू हाम्रो सभापतिज्यूको बिचमा किन केही टकराव भएको कि यो किसिमको यो हिजोदेखि एउटा मिडियामा त्यो कुरा आइराखेका छन्। अब त्यो कति सत्य हो होइन यस्तो किसिमको कुराहरूमा पनि अब त्यस्तो हो भने नहोस् भन्ने चाहन्छौँ हामी चाहिँ, किनभने यस्तो किसिमको आन्तरिक टकरावले मात्रै यो सरकार ढाल्न सक्छ, होइन भने यो सरकारको कार्यकाल 5 वर्ष त्यो बाहिरको एमाले काङ्ग्रेस माओवादीले केही गरेर ढाल्न सक्दैन। त्यसमा हामीलाई चिन्ता छ, त्यसो नहोस् भन्ने हामी चाहन्छौँ। र त्यो के हो पनि अहिले तपाईँले अब अलिकति क्लियरिफाई गरिदिनु भयो भने हामी आभारी हुने थियो। धेरै धेरै धन्यवाद, यति नै भन्छु।
साथी आफैले सबैले साथीहरूले यसो सब धेरैभन्दा धेरै साथीहरूको सहभागिता जनाइदिनको लागि बोल्नु भएको र भएको साथीहरू ठिक छ, ठिक छ, बोल्नु भएको र
मलाई चाहिँ अलिकति हजुरहरूले त्यो जिज्ञासा जुन लिनु भएको छ नि,
म टिपिरहेको छु दिदी, म जिज्ञासा टिपिरहेको छु।
गर्ने। गर्ने। उठाउने
के भयो? लाइभ ह्याङ भयो कि?
हिसाबमा आएको।
Live hang.
अनि त्यसपछि लगानी गर्नेको भने हाम्रो आकाश यो वर्ल्ड कपको बारेमा मैले सजेसन राय ब्याकअपमा निमेश सरलाई धेरै म राजनीति बसमा अहिले म जान्न। म यो वर्ल्ड कपको बारेमा बसमा हाम्रो इन्दिरा राणा